जय मसीह। फेरि पनि सुनेन मैले, जय मसीह। आमेन। हुन्छ, तपाईँहरू केही कुरा सुन्नलाई तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? ओके, हुन्छ हुन्छ। प्रियहरू, अस्ति नै मैले तपाईँहरूलाई मेरो जीवनको गवाही भनेको थिएँ, कसरी परमेश्वरले मलाई जीवन दिनुभयो। त्यो एउटा यस्तो समय थियो, एउटा गए गुज्रेको अवस्था, एउटा जीवनदेखि थकित भनौँ अथवा एकदमै खत्तम भएर छिछि र घिन लागेको अवस्थाबाट परमेश्वरले मलाई उठाउनु भयो भन्ने मैले गवाही दिइसकेँ। हाम्रो परमेश्वरले जीवन दिनुहुन्छ। आमेन। सबैले भन्नुहुन्छ, प्रभुले जीवन दिनुहुन्छ, येशू जीवन हुनुहुन्छ भन्नुहोस्। अनि आज यो कुरा भन्न चाहन्छु म, त्यो एउटा टेस्टिमोनीको जीवन थियो आजभन्दा 16 वर्ष अगाडिको कुरा। अनि म यो पनि भन्न चाहन्छु, असल गवाही भनेको चाहिँ म 16 वर्ष अगाडि यस्तो लागु पदार्थ खान्थेँ, 16 वर्ष अगाडि म रक्सी खान्थेँ, र 10 वर्ष अगाडि, 20 वर्ष अगाडि म यस्तो थिएँ भन्नु मात्रै टेस्टिमोनी एउटा गवाही होइन प्रियहरू। तर साँचो गवाही भनेको चाहिँ आज अहिले भर्खरै म कस्तो छु, त्यो चाहिँ एउटा असल गवाही हो प्रियहरू। आमेन। धेरैले भन्छ 20 वर्ष अगाडि मैले रक्सी खान सक्थेँ, 20 वर्ष अगाडि म यस्तो मान्छे थिएँ नि, यस्तो यस्तो थिएँ, तर अहिलेको जीवनमा फेरि प्रभुमा कस्तो छौँ त? अनि साँचो टेस्टिमोनी भनेको साँचो गवाही अहिले चाहिँ म परमप्रभुलाई कतिको प्रेम गर्छु। आमेन। अहिले भर्खरै राइट now, अहिलेभन्दा 1 मिनट अगाडि अथवा 1 सेकेन्ड अगाडि अहिले चाहिँ मेरो चाहिँ प्रभुसँगको सम्बन्ध कस्तो छ, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। त्यो चाहिँ एउटा साँचो गवाही हो प्रियहरू। किनभने परमेश्वरले हामीलाई दिनदिनै चाहिँ आफूसँगै हिँडेको चाहनुहुन्छ। आमेन। मान्छेलाई उहाँले त्यही बनाउनु, सबै जनावर बनाएपछि मान्छेलाई यही भन्नुभयो, अब कि म हाम्रै स्वरूपमा आफ्नै स्वरूपमा बनाउँछु भनेर मान्छेलाई बनाउनु भयो। कुनै पनि जनावरले परमेश्वरलाई आराधना गरेको हामी देख्दैनौँ, तर मानिस जाति तपाईँ र मैले चाहिँ हे भगवान् भनेर एउटा न एउटा त खोजेकै हुन्छ, एउटा आत्माले, आत्माबाट एउटा न एउटा चाहिँ होइन, यो हो कि त्यो भनेर खोजेको हुन्छ। अनि आज हामीले बुझिसकेका छौँ धेरैले कि येशू ख्रीष्टमा उहाँमा विश्वास गरेर हाम्रो अनन्त जीवन छ भनेर। अनि आज हामी येशू ख्रीष्टमा बाँचेकाहरूले हामी चाहिँ परमेश्वरसँग हिँड्नुपर्छ। आमेन। हाम्रो गवाही चाहिँ साँचो हुनुपर्छ, प्रभु सँगसँगै हिँड्ने जीवन। हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ यो होइन कि हामीले येशूलाई पायौँ, त्यसपछि पैसा कमायो, यताउति गऱ्यो अनि मऱ्यो सिद्धियो, त्यो मात्रै होइन। तर साँचो क्रिस्चियन जीवन भनेको चाहिँ त्यो हो, साँचो गवाहीको जीवन भनेको त्यो हो कि हामीले कमाउँछौँ अथवा पढ्छौँ, बिजनेस गर्छौँ, जेसुकै गर्छौँ, तर प्रभुको अधीनमा रहेर प्रभु येशू ख्रीष्ट सँगसँगै पवित्र आत्मा सँगसँगै हामी हिँड्दछौँ। आमेन। नत्र भने हाम्रो टाइम पास त्यत्तिकै हुन्छ, यता गऱ्यो उता गऱ्यो यो गऱ्यो त्यो गऱ्यो अनि त्यहाँबाट सिद्धियो, त्यो होइन प्रियहरू। तर प्रभु सँगसँगै हिँड्ने, हाम्रो अर्को जेनेरेसनलाई, हाम्रो छोराछोरीलाई त्यही स्ट्यान्डर्डमा हुर्काउने। आमेन। त्यो स्ट्यान्डर्ड भनेको चाहिँ अब पढे लेखेको, पैसा भएको या त्यो मात्रै भनेको होइन, त्यो छँदैछ, तर येशू ख्रीष्टको वचनमा, परमेश्वरको वचनमा हिँड्न सिकाउनु चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ सक्सेस हो प्रियहरू। आमेन। हामी चाहिँ यो पदलाई, एउटा पदलाई हेर्नेछौँ। उत्पत्तिमा जाउँ हामी सबैजना। उत्पत्तिको 18 अध्यायमा जाउँ। उत्पत्ति 18 को 17 र 18 अनि 19 पद हामी पढ्नेछौँ। पाउनुभयो उत्पत्ति 18? पाएकोले आमेन भन्नुहोस् त। उत्पत्ति 18 को 17, 18, 19 पद हामी हेर्नेछौँ प्रियहरू। हुन्छ, म सँगसँगै नै पढ्न सक्नुहुन्छ। रेडी, 1 2 3। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्रामबाट लुकाएर राखौँ? अब्रामबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्रामसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। आमेन। परमेश्वरले अब्रामलाई यही भन्नुभयो, म चाहिँ अब्रामसँग के कुरा लुकाएर राख्नु र म केही पनि कुरा लुकाएर राख्न सक्दिनँ, म सबै कुरा उसलाई बताउँछु। र अब्रामले पनि कसलाई सिकाउँछ र उसको चाहिँ छोरा नातिहरूलाई सिकाउनेछ। आमेन। यहाँ 19मा लेखेको छ, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यहाँ हामी देख्छौँ परमेश्वरले अब्रामलाई छान्नुभएको चाहिँ एउटा फेमस बनाउनलाई, विश्वासको पिता बनाउनलाई, दामी बनाउनलाई, ए अब्रामको एकदमै नेम फेम होस् भनेर मात्रै होइन कि अब्रामलाई छान्नुको मतलब यो छ कि अब्रामद्वारा आफ्नो पुस्तामा पनि त्यही कुरा, परमेश्वरको कुराहरू, परमेश्वरको भ्यालुहरू चाहिँ इस्टाब्लिस गरेको चाहिँ उहाँ चाहनुहुन्थ्यो। आमेन। मैले त सुनेन। आमेन। त्यस कारण म यही भन्न चाहन्छु, आज हामी मण्डलीलाई, आज हामी क्रिस्चियनहरूलाई यही भन्न चाहन्छु कि हामी चाहिँ कति आत्मिकी भयौँ, परमेश्वरमा डुब्यौँ, कति धेरै वरदानहरू छ हामीसँग, त्यो मात्रै ठुलो कुरा होइन। कति धनी भयौँ अथवा कति सम्पत्ति जोड्यौँ, कति चाहिँ एकदमै हामी चाहिँ फेमस भयौँ, त्यो मात्रै ठुलो कुरा होइन प्रियहरू। तर परमेश्वरले तपाईँ र मलाई छान्नुभएको कारण चाहिँ हामीले चाहिँ यो भ्यालुहरू जुन परमेश्वरले दिनुभएको कुराहरू, वचनको कुरा अर्को जेनेरेसनलाई नै हामीले इस्टाब्लिस गर्ने चाहिँ त्यो एसाइनमेन्ट परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन।
त्यस कारणले गर्दा हामी यो नसोचौँ कि म त यत्तिको भएँ, म त यत्तिको आत्मिकी भएँ, मैले त यति धेरै चाहिँ वरदान पाएँ, मलाई चाहिँ परमेश्वरले यस्तो यस्तो सामान दिनुभयो, त्यो मात्रै ठुलो कुरा होइन। त्यो लङ टर्म भिजन भन्छ नि, एन्ड भिजन, हामी चाहिँ अर्को पुस्तालाई पनि निर्माण गर्नुपर्ने बेला हो प्रियहरू। आमेन। त्यस कारण ट्रु सक्सेस भनेको चाहिँ म आज त्यो कति ठुलो भयो, कति राम्रो भयो मात्रै होइन, अर्को जेनेरेसनलाई नै हामीले चाहिँ खडा गर्नुपर्छ। नजान्दा हामी त परमेश्वरमा एकदम राम्रो भयो, एकदम शक्तिशाली भयो, हाम्रो नाम आयो, उता इतिहास नै रचियो, हामी मऱ्यो, अनि अर्को जेनेरेसनलाई हामीले चाहिँ सिकाएनौँ भने, लिड गरेनौँ भने, त्यो एसाइनमेन्ट चाहिँ हामीले पुरा गरेनौँ भने अर्को जेनेरेसनले दुःख पाउँछ। के तपाईँ चाहनुहुन्छ तपाईँको छोराछोरीले दुःख पाएको चाहनुहुन्छ? कतिले चाहनुहुन्छ? चाहनुहुन्छ? चाहनुहुन्न, होइन? त्यस कारणले गर्दा आज हाम्रो लागि एसाइनमेन्ट दिएको छ, हामीले अर्को जेनेरेसनलाई खडा गर्नु। आमेन। अनि त्यो चाहिँ बिउ, त्यो चाहिँ शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ प्रियहरू। अझ हामी चाहिँ त्यो अनुसार नै हामी चाहिँ अगाडि बढ्नेछौँ प्रियहरू। तपाईँहरूको पनि कतिजना छोराछोरीहरू चाहिँ नेपालमा होला, कतिजनाको कहाँ होला, यहीँ होला, तर प्रभुले एसाइनमेन्ट दिनुभएको छ। म तपाईँलाई यही भन्न चाहन्छु कि हाम्रो एसाइनमेन्ट चाहिँ धनी हुनु अथवा चाहिँ एकदमै राम्रो हुनु मात्रै होइन, तर अर्को जेनेरेसनलाई पनि खडा गर्नु हो। आमेन। म चाहन्न, मेरो पनि एउटा छोरी छ, छोरा छ, अनि उनीहरूले दुःख पाएको म चाहन्न। ए, मलाई चाहिँ धेरै आशिष भएको अनि म मरेर गएपछि चाहिँ उनीहरू चाहिँ एकदमै नराम्रो भएको, एकदमै खत्तम भएको म सोच्न पनि सक्दिनँ के। I have to prepare the next generation. आमेन। The finishing generation, अर्को चाहिँ जेनेरेसनलाई चाहिँ मैले खडा गर्नुपर्छ। त्यो चाहिँ तपाईँ र ममा चाहिँ त्यो अधिकार छ प्रियहरू। त्यस कारणले गर्दा आज हामी त्यो एन्ड भिजनतिर नि चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ र परमेश्वरले तपाईँ र मलाई सहायता गरून्। र म तपाईँलाई यही भन्छु कि तपाईँले आफ्नो परिवारलाई, श्रीमती अथवा श्रीमान नेपालमा हुनुहुन्छ भने अनि तपाईँको छोराछोरी हुनुहुन्छ भने स्पेन्ड the quality time भन्न चाहन्छु। फोनमा हुन्छ कि भाइबरमा हुन्छ कि कस्तो छौ तिमी, कस्तो छौ भन्दा पनि अझै हामीलाई चाहिँ एउटा एसाइनमेन्ट दिएको छ, पवित्र आत्मामा परमेश्वरको वचनमा हुर्काएर नेक्स्ट जेनेरेसनलाई पनि परमेश्वरमा हुर्काउनु चाहिँ हाम्रो लागि त्यो चाहिँ ठुलो एसाइनमेन्ट दिएको छ। आमेन। आज यहाँ क्लियर गरेर भनिएको छ, मैले त्यसलाई यस हेतुले छानेको छु कि ताकि त्यसले त्यसको छोरा नातिलाई सिकाओस् भनेर छानेको छु। त्यो एसाइनमेन्ट चाहिँ आज प्रभुले हामीलाई दिनुभएको छ प्रियहरू। अनि म यो भन्छु, क्वालिटी टाइम बिताउनुहोस्। हप्तामा एकचोटि तपाईँले फोन गर्नुहुन्छ कि, किनभने म मण्डली निर्माण सम्बन्धी कुरा गर्दैछु अहिले, परिवार निर्माण सम्बन्धी कुरा गर्दैछु। एउटा सोलो रेस मात्रै होइन, मैले यति जाने, म यति आत्मिकी भएन। It's building the family, going together, एउटा सँगै अगाडि बढ्ने कुराहरू। आमेन। Building in the spirit is very important भन्छ नि, हामी आत्मामा निर्माण हुनु चाहिँ इम्पोर्टेन्ट कुरा हो प्रियहरू। बिल्डिङ इन the spirit भन्नुहोस् त, आत्मामा निर्माण हुनु, परिवारमा निर्माण हुनु, विवाहमा निर्माण हुनु। आमेन। अनि यसले चाहिँ मण्डलीलाई बलियो बनाउँछ। म भन्न चाहन्छु अझै पनि स्पेन्ड the quality time भन्न चाहन्छु कि वचनको कुराहरू, प्रार्थनाको कुराहरू, प्रभु येशू ख्रीष्टको नाउँमा विश्वासमा गरेको कुरामा अचम्मको काम, आश्चर्य कर्महरू हुन्छ प्रियहरू। आमेन। प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेको कुरामा, श्रीमतीसँग कुरा गरेको कारणले, फोनबाटै प्रार्थना गरेको कारणले, श्रीमानसँग, छोराछोरीलाई परमेश्वरको वचनमा हुर्काएको कुराहरू कहिले पनि खेर जाँदैन। आमेन। बरु पैसाले दिएको कुराहरू चाहिँ खत्तम भएर जाला, बिग्रेर जाला, छोरा बिग्रियो, छोरी बिग्रियो, यो बिग्रियो भन्ला, तर परमेश्वरको वचनमा विश्वासमा गरेको कुरा, आदरमा गरेको कुराले जहिले पनि इस्ट्याब्लिस्ड बनाउँछ, बलियो बनाउँछ। आमेन। Because God never fails. सबैले भन्नुहोस्, गड नेभर फेल्स। परमेश्वर कहिले पनि चाहिँ फेल हुनुहुन्न प्रियहरू। म यही भन्न चाहन्छु कि म अलिकति उत्साह दिन चाहेँ प्रियहरू। अनि म चाहिँ अब आज मण्डली निर्माणको बारेमा भन्छु। मण्डलीमा चाहिँ 6 किसिमको विश्वास हुन्छन्। कति किसिमको रे? 6 किसिमको विश्वास हुन्छ। म त्यसको बारेमा अलिकति भन्न चाहन्छु, राम्रोसँग सुन्नु होला। र मैले बाइबलको सबै पदहरू यहीँ खोलेर पढ्न भ्याउनु होला। जसको कापी कलम छ भने म पदहरू भनिदिन्छु, तपाईँले ट्याक ट्याक लेख्न सक्नुहुन्छ। अनि अरूसँग नि जो जसले लेख्यो उहाँसँग तपाईँले माग्न पनि सक्नुहुन्छ। म अब नम्बर 1बाट सुरु गर्छु। मण्डलीमा चाहिँ कस्तो हुन्छ भने एउटा मण्डली निर्माण हुन्छ जाने बेलामा चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ सिकर भनेको खोजी गर्नलाई आउँछ मान्छे। नम्बर 1मा के अरे सिकर भन्नुहोस् त, खोजी गर्नेहरू आउँछ कि मण्डलीमा। के रहेछ त नि यो चर्चमा, सबैले चर्च चर्च भन्छ, जाऊँ न हामी नि एकचोटि। सिकर है, सबै साथीले चाहिँ येशू येशू भन्छ, के हो भन्ने सिकर खालको आउँछ एउटा चाहिँ। अरू सिकर चाहिँ कस्तो हुन्छ भने मण्डलीमा त खाना पाइन्छ क्या, मण्डलीमा त राम्रो राम्रो दिदीबहिनीहरू हुन्छ नि, मण्डलीमा त ह्यान्डसम ह्यान्डसम केटाहरू हुन्छ नि, त्यो खालको नि हुन्छ। हाम्रो नेपालमा हुनुहुन्छ एकजना, नाम नभनौँ क्या है, ठ्याक्क अलिक सिकेको छु कि मैले, पहिला पहिला नामै भन्थेँ ढुक्क, अलि मैले सिकेको छु है। एउटा दाइ हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ नि मण्डलीमा चाहिँ राम्रो राम्रो केटी हुन्छ भनेर जानुभयो रहेछ कि। गएछ नि, टक्क गएपछि केटाहरू छुट्टै बस्छ नेपालमा, केटीहरू छुट्टै बस्छ। ट्याक्क बसेपछि अनि आराधना गर्ने जब बेला हुन्छ सबैले हालेलुया भन्छ, ऊ चाहिँ यस्तो दिँदो रहेछ कि हालेलुया यस्तो होइन, यस्तो यता हेर्ने है। त्यसपछि गर्दा गर्दा वचनको समय आउँछ, वचन सुन्दा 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 अनि त्यो दाइ चाहिँ विश्वासी हुनुभयो, बाइबल कलेज नै पढ्नुभयो, अहिले पास्टर हुनुभएको छ। आमेन। सिकर चाहिँ मण्डलीमा के आउँछ, खोजी गर्न आउँछ, के पाइन्छ होला, के गर्छ, कतै बच्चा पो पढाइदिन्छ कि यहाँ, कतै डलर पो पाइन्छ कि यहाँ, होइन, धेरै किसिमले आउँछ। कोही सिकर चाहिँ कस्तो हुन्छ भने साँच्चै परमेश्वरलाई खोज्ने सिकर पनि हुन्छ। मैले यो पनि पढेँ, कुरान पनि पढेँ, मैले यो पनि गीता पनि पढेँ, तर बाइबलमा नि के रहेछ त? Let me go to the church, होइन, म चाहिँ मण्डलीमा जाउँ, मण्डलीमा गएर केही कुरा पाइन्छ। साँचो परमेश्वरलाई खोज्ने तरिकाले पनि एउटा सिकर आउँछ। सिकर भन्नुहोस्, एउटा खोजी गर्ने एउटा। दोस्रोमा के हुन्छ भने मण्डलीमा आउँदा आउँदा ऊ चाहिँ एउटा चाहिँ उहाँ चाहिँ एउटा त्यो व्यक्ति चाहिँ के हुन्छ, एउटा बिलिभर हुन्छ, विश्वासी हुन्छ। विश्वासी भन्नुहोस् त, विश्वासी भन्छ। विश्वासी त्यो सुन्दा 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 चाहिँ अब के खोज्नलाई गएको गर्दा गर्दा उसले चाहिँ यीशु ख्रिस्टको बारेमा सुन्दछ अनि वचनको बारेमा सुन्दा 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 मुक्ति चाहिँ यीशु ख्रिस्टमा रहेछ। आखिर स्वर्ग र पृथ्वी सृजन हुने एक मात्र परमेश्वर उहाँ रहेछ। हौ, देवताहरू त धेरै छ, तर एउटै परमेश्वर भनेको यस्तो रहेछ। यसरी चाहिँ फेरि पनि उहाँले मान्छेलाई बनाउनु भएको रहेछ। मान्छेको लागि फेरि उहाँ नै आएर मर्नु भएको रहेछ। उहाँलाई विश्वास गरेपछि चाहिँ अनन्त जीवन पाउँदो रहेछ। पैसा तिरेर होइन रहेछ, यीशु ख्रिस्टलाई ग्रहण गरेर कि हाम्रो मुक्तिको लागि चाहिँ उहाँ आफै नै मानव रूपमा आएर मर्नु भएको रहेछ। उहाँलाई एक्सेप्ट गरेपछि, ग्रहण गरेपछि म चाहिँ एउटा अनन्त जीवन पाउने रहेछ भनेपछि ऊ के हुन्छ, एउटा बिलिभर हुन्छ। उसले चाहिँ बिलिभरले, एउटा विश्वासीले गर्छ यीशु ख्रिस्टलाई ग्रहण गर्छ। अनि त्यसपछि प्रभु यीशु ख्रिस्टलाई उसले पाउँछ। तर पनि बिलिभरमा नि कहिले कहिले मेन्टालिटी हुनसक्छ, विश्वासी त भइयो, प्रभुलाई त ग्रहण गर्यो, अनन्त जीवन त चाहियो नि भन्छ, तर अरू पनि के फाइदा हुन्छ यहाँबाट, मौका नि खोजिरहेको हुन्छ है कहिले कहिले विश्वासीले, अरू पनि के पाइन्छ भने त सहुलियत त लिनु पऱ्यो नि भन्ने खालको लेभल पनि हुनसक्छ प्रियहरू। तर ऊ चाहिँ एउटा चाहिँ विश्वासी भयो। सुरुमा के थियो अरे? त्यसपछि बिलिभर, एउटा विश्वासी भयो। जब विश्वासी भइसकेपछि अर्को लेभलमा जान्छ, होइन अब म त यीशुलाई विश्वास गरेर अनन्त जीवन छ मात्रै होइन, होइन। अब बिलिभरको लेभलमा यो पनि हुन्छ कि कहिले यो चर्चमा गयो भने राम्रो भन्थ्यो, अर्को चर्चमा गयो भने जहाँ गयो नि त यार विश्वास त हो नि, चर्च त हो नि यसो भनेर अरू चर्चमा नि गइदिन्छ। तर यो मेम्बरको लेभलमा के हुन्छ भने चाहिँ होइन, म चाहिँ एउटा बिलिभर, एउटा विश्वासी मात्रै होइन, कता कता मलाई चाहिँ यो चर्च चाहिँ है सुम्रो मण्डली अथवा प्रेम मण्डली आफ्नो परिवार जस्तो पो लाग्न थाल्यो। पास्टर पनि बाउ जस्तो लाग्छ अलिअलि हप्काए पनि होइन, पास्टर आमा पनि होइन रिसाए पनि छुच्ची भयो भने राम्रो। मेरो पास्टर आमा यति छुच्ची छ, सरी है मेरो श्रीमती छैन। अनि कतिले भन्छ पास्टर बुवा त ठिकै हो, हाम्रो पास्टर बुवा अनमोल सर त ठिकै हो, ए आन्टी चाहिँ साह्रै यार टेन्सन लाग्छ भन्छ कि बेला बेला। अनि मैले कहिले कहिले हँसाएर भनिदिन्छु कि बुवा आमा हो त्यस्तो नठाना है भनेर भन्छु, मैले त मिलाउँछु कुरा है। अनि मेम्बरको लेभलमा कस्तो हुन्छ भने सुरुमा के थियो अरे? सिकर, दोस्रोमा मेम्बर, ए होइन बिलिभर, अनि त्यसपछि के भयो अरे? मेम्बर। जहाँ चाहिँ उसलाई यस्तो लाग्न थाल्छ कि कता कता यो मेरो परिवार हो, मेरो दाजुभाइ दिदीबहिनी हो, चर्चमा आएको दाजुभाइ दिदीबहिनीसँग ऊ स्पिरिचुअली, मेन्टली, फिजिकली हरेक कुरामा चाहिँ के हुन्छ, इमोसनली एट्याच हुन थाल्दछ। आमेन। मेरो दाजुभाइ दिदीबहिनी जस्तो लाग्यो मलाई त, परिवार जस्तै लाग्न थाल्यो, यहाँ हुर्कँदै बढ्ने सँगै खान थाल्यो, उ गर्न थाल्यो होइन। अब चाहिँ म चाहिँ एउटा चाहिँ बिलिभर विश्वासी मात्रै होइन, म चाहिँ मेम्बर भन्छु। अब चाहिँ मैले के दिनुपर्छ, अब टाइथ्सहरू दशांश पनि दिनुपर्छ। म भन्छु टाइथ्स भनेको त हाम्रो विश्वासी जीवनमा बेसिक हो, आधारभूत हो। बेसिक भन्नुहोस् त, आधारभूत, एकदम बेसिक, यो त हुनैपर्छ। म तपाईँलाई एउटा गवाई दिन चाहन्छु है, योभन्दा पहिला मेम्बरले चाहिँ एउटा फ्यामिली जस्तो ठान्छ मण्डलीलाई, अनि टाइथको कुरामा नि ऊ इमान्दार हुन्छ। किनभने यो टाइथ भन्ने कुरा चाहिँ मान्छेले पास्टरले बनाएको नियम होइन। मलाकी 3 अध्यायमा तपाईँले हेर्नु भने पाउँछ, यो परमेश्वरले दिनुभएको कुरा हो। आमेन। हामीले दिनैपर्छ दशांश। म दिन सक्दिनँ भन्यो भने त्यो चाहिँ हामी चाहिँ साँचो विश्वासी भएकै छैनौँ। हामी त मेम्बर त कुरै छोडिदिउँ है। अब मेम्बरमा चाहिँ त्यो हुनुपर्छ। म आफ्नो गवाई दिन चाहन्छु, मण्डलीमा एकजना भर्खरै नयाँ विश्वासी आउनुभयो, रक्सी खाएर आइदिनु भयो उहाँ चाहिँ, 37 वर्षको मान्छे, पुरा चाहिँ झ्याप भएर चाहिँ गनाएर आएर हाँसिरहेको छ यसरी है, पुरा काम गर्ने मान्छे रहेछ, यो घरहरू बनाउने, थोत्रो ज्याकेट लाएर आएर हाँसेरै बस्नु भयो। जतिखेर नि रक्सी डुङ डुङ गनाएको छ, कपडाहरू गनाएर, अनि आराधना गर्दै थियो। आराधनामा मैले धेरै कुरा भन्दै थिएँ, त्यत्तिकै हाँसेको हाँसेछ ऊ चाहिँ, सुनेछ अनि हाँसेछ कि, अनि फेरि यस्तो यस्तो नि गर्छ मैले भनेको कुराहरूलाई। अनि मलाई लाग्यो प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ। अनि मैले भने अझै इमान्दार हो, प्रभुलाई बोलाउँ। अनि मैले आराधना गर्दा गर्दा झन् गिटार लिएर झन् त्यहीँ गएर बेसरी कराउन थालेँ। अरूले त आराधना गरेको गरेछ, येशू हाम्रो लागि मर्नु भएको, जसले नि बोलाउन सकिन्छ येशूलाई, हामी आँखा चिम्म गरेर उहाँलाई बोलाउँ भनेको त उहाँले नि आँखा चिम्म गर्यो। फेरि मैले नि हेर्दैछु फेरि आँखा खोलेर। अनि एउटा मनमा नै भन्न सक्नुहुन्छ, मुख खोलेर भन्छ बिस्तारै, म तपाईँलाई ग्रहण गर्नु गर्दा हाँसिरहेको थियो, बल्ल बरु झ्यापमा छ बुढा है। अनि सिद्धिसकेपछि मैले प्रभुलाई भने, तपाईँले आराधना गर्दा गर्दा नि येशूको सुसमाचार सुन्नुभयो कतिले, प्रभुलाई बोलाउनु भने प्रभु जस्तो तपाईँ जस्तो हुनुहुन्छ त्यही अवस्थामा तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। एकदम स्पिरिचुअल भएर ऊ मात्रै होइन, तपाईँ जस्तो छ जुन अवस्थामा हुनुहुन्छ पापी अवस्थामा पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। उहाँले पापीहरूलाई प्रेम गर्नुभयो। जक्कैलाई बोलाउनु, त आइज, तल आइज, म तेरो घर खाना खान्छु। नराम्रो मान्छेलाई उहाँले पिकअप गर्नुहुन्छ, छान्नुहुन्छ प्रियहरू। आमेन। साउललाई छान्नुभयो, पावल बनाउनु, मलाई छान्नुभयो, हरेकलाई छान्नुहुन्छ प्रियहरू। अनि त्यसपछि अनि मैले भने तपाईँ घरमा गएर नि सर, तपाईँ घरमा गएर नि राति सुत्ने बेलामा के गर्नुहोस् भने कस्तो अनुभव भयो भने आनन्द भयो सर भन्दै थियो। अनि मैले भने तपाईँ राति अब जानु सुत्नुहुन्छ नि, अब 8 बजिसकेको थियो, अब घरमा गएपछि नि मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ, अब शनिबार नै आउनुहोस्, प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, तपाईँको मन्दिर यो चर्च होइन कि परमेश्वर बस्ने घर त तपाईँको हृदयमा भनेको थिएँ, हुन्छ भने। अनि त्यहाँबाट घर गएछ, जानी नजानी त्यत्तिकै सुतेर अनि त्यसरी प्रार्थना गरेर चाहिँ बिचरा झ्याप भएर आएको मान्छे एकदम मजाले सुतेछ। भोलिपल्ट उहाँलाई रक्सी खान मन लागेन। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। पवित्र आत्माले काम गर्नुहुन्छ प्रियहरू। कुनै चाहिँ हात राखेर अगाडि ल्याएर चाहिँ प्रार्थना गरेर बरर गरेर ढल्ने चाहिँ केही पनि भएको थिएन। परमेश्वरको वचनले काम गर्नुहुन्छ। आमेन। When the word comes, we have to receive. जब वचन आउँछ हामीले लिनुपर्छ प्रियहरू। आमेन। म लिनेछु भन्नुहोस् त, म परमेश्वरको वचनलाई लिनेछु। परमेश्वरको वचन बिउ हो, जब मेरो हृदयमा रोपिन्छ त्यसले फल फलाउँछ। अनि प्रियहरू त्यसपछि त्यही भयो, जब शनिबारमा आउनुभयो, शनिबार आउँदा त पुरा चाहिँ फ्रेस भएर आयो पुरा। 22 वर्ष रक्सी खाएको, कति वर्ष रे? 22 वर्ष। जुम्ला छोराछोरी एसएलसी दिइसकेको मान्छे हो, नपढेको सिम्पल मान्छे, झ्याप भएर हाँसेको हाँसेको भरमा हाँसेको हाँसेको हुनुभयो। अब त एकदम साँचो खुसी र आनन्द आएको छ। अहिले 5 महिना जति भइसक्यो। अनि मैले उहाँलाई पनि भने कि शनिबार आएपछि तपाईँले रक्सी खानु मन लागेन, के भयो के भयो मलाई त्यो दिन त राति गएर चाहिँ यस्तो तपाईँले जे भने थियो त्यही अनुसार प्रार्थना गरेर भोलिपल्ट त पटक्कै खान मन लागेन रक्सी, पुरै सेतो अनुहारै एकदमै राम्रो भइसकेछ। अनि फेरि शनिबार मैले सिकाउँदै थिएँ वचनमा, अनि दशांशको बारेमा हरेकले दिनुपर्छ भन्ने कुरा। अर्को हप्ता त बप्तिस्मा लिनुभएको छ, पास्टर यो दशांश। आमेन। ताली बजाएर धन्यवाद दिउँ प्रभुलाई। एक महिना हुन पाएको छैन प्रियहरू, परमेश्वरको वचनले काम गर्दछ त्यसै प्रियहरू। त्यस कारणले भन्छु यो मेम्बरको लेभल कस्तो हो भने आफ्नो परिवार जस्तो लाग्छ। सिकर, बिलिभर, अनि बिलिभर पछि अर्को मेम्बर, एउटा मेम्बरसिपको लेभलमा आउँछ मान्छे चाहिँ। अब चाहिँ मेरै दाजुभाइ दिदीबहिनी जस्तो लाग्यो। त्यो बेला बेलामा ठुस्के नै आखिर त मलाई त्यो चाहिन्छ होइन, मलाई चाहिँ प्रेम गर्छु म उसलाई चाहिँ, मैले नै हप्काउँछु मण्डलीमा कहिले कहिले, म बोल्दै बोल्दिनँ राम्रोसँग बोल्छु, साह्रै एकदम सहने मान्छे, टुमच भयो भने म पनि गाली गरिदिन्छु कि कहिले कहिले चाहिँ एकदम है। अनि यो मेम्बर, अनि मैले भने दशांश भनेको बेसिक हो। सबैले भन्नुहोस्, दशांश भनेको विश्वासीको जीवनमा एकदमै आधारभूत कुरा हो। हामी यो चाहिँ हुनैपर्छ प्रियहरू। यदि तपाईँहरू चुक्नु भएको छ भने तपाईँले दिनुहोस् प्रियहरू एकदमै। मेरो त आफ्नो धेरै गवाई छ। जब मैले ड्रग्स बेचेर त्यसपछि मैले चाहिँ होइन एउटा 1 तोला सुन किनेँ मैले, अनि त्यस सुनै बेचेर गएको हो, आमाले दिएको। त्यसपछि थाहा पाएँ, किनभने त नक्कली सुन 25 रुपियाँको लाएर हिँडिरहेको थिएँ म के, त्यसको त कलरै गएछ। त्यसपछि त यो अनमोलले चाहिँ सुन बेचेछ क्या भने यसो हेरेको त कलरै गइसकेछ। छिटो छिटो गएर फेरि अर्को 25को किनेर ल्याएँ है। फेरि थाहा पाउनु लागेछ अब कति दिन त्यस्तो गर्ने। तर म ड्रग्स बेचेर पैसा टन्नै कमाएको थिएँ मैले है। अनि त्यसपछि अब सबलाई बटुल्न लाग्यो, त्यसको पुरा कलर गइसकेको छ, ठगिरहेछ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ, अब समात्नुपर्छ, सबै परिवार भएर चाहिँ यसलाई चाहिँ अब कुरा गर्नुपर्छ भने चाहिँ त्यो पैसा लिएर दौडेर गएर मैले फेरि पनि के गरेँ भने एउटा चाहिँ 1 तोलाको सुन र एउटा कुण्डल पनि बनाएर घरमा आएर तपाईँहरू मलाई शङ्का गर्ने, ल हेर्नुहोस् है, हेर्नुहोस् ल कहाँ कहाँ जाँच्ने हो, जाँचे हुन्छ अब है रियल ल्याएर। त्यस्तो भने सबैजनाले ए अघि त अर्कै थियो भन्छ कि बेलामा कहाँबाट ए होइन रहेछ है बिचरा भनेर अरूले भन्छ नि, त्यस्तो साह्रै त छैन नि भने कि। अनि तर जब म निको भइसकेँ त्यसपछि मलाई कस्तो फिल भयो भनेपछि त्यो त म ड्रग्स युज गर्दै थिएँ, त्यसपछि नि त्यो पाइसकेपछि जब प्रभुले मलाई त्यो आश्चर्य कर्म गर्नुभयो त्यसपछि मलाई सुन चाहिँ मलाई लाउनै मन लागेन के, किनभने त्यो त्यस्तोबाट कमाइ आएको पैसा नि मैले के लाउने, मलाई चाहिँ त्यो मनै परेन त्यो सुन चाहिँ। मैले एकचोटि समातेर झन्डै फालिदिएको, मैले फाल्न लागेको थिएँ मैले घर अगाडिको त्यो झ्याङतिर, त्यो झ्याङमा फाल्यो भने के गर्ने अर्को टिपिहाल्छ है, अनि त्यस्तो फिल भयो मलाई चाहिँ। अनि फेरि एकछिनपछि लाग्यो होइन त्यहाँ सुकुम्बासी टोल छ क्या हाम्रो घरभन्दा तल, त्यहाँको गरिबलाई दिन्छु भन्ने सोचेँ मैले, प्रार्थना गरेँ त्यो दिन्छु। मलाई चाहिँ अगुवाई भएन यस्तो ड्रग्स बेचेर पनि के लगाउने यार भने जस्तो है। अनि त्यहाँबाट मैले विचार गरेँ फेरि त्यो गरिब नि कतिवटालाई दिने हो, कति धेरै छ फेरि त्यहाँ सुकुम्बासी एउटालाई दियो अर्कोलाई ऊ हुन्छ। अनि एकदमै त्यो मलाई चाहिँ अगुवाई भएको थिएन, त्यो दराजभित्र राखिराखेको थिएँ मैले चाहिँ। एक दिन चाहिँ रामघाट मण्डलीमा गएको, रामघाट मण्डलीको 4वटा चाहिँ पिलरहरू त्यो वाल्सहरू भत्काइसकेको थियो, अनि अझै ठुलो बनाउनु परेको थियो किनभने मान्छे धेरै भएर। अनि त्यहाँ चाहिँ त्यहाँको अगुवाले प्रार्थना गर्नुभयो, त्यसपछि वचन दिएपछि भन्नुभयो कि हाम्रो मण्डली निर्माण गर्नुपर्छ, तपाईँहरू उठेर चाहिँ यहाँ चाहिँ कतिजना भोलिन्टियर आउनुहुन्छ, तपाईँले एउटा कागज लिन सक्नुहुन्छ भोलिन्टियरलाई मागेर, तपाईँ उठ्नुहोस् अनि जो जतिलाई चाहिँ म यति दिन्छु भन्ने लाग्छ तपाईँले सङ्कल्प गरे बमोजिम दिनुहोस्, करमा परेर होइन भनेपछि मेरो मुटु ढुक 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 हुन थाल्यो, अब दिनुपर्छ दिनुपर्छ भने। म एकदम लजालु व्यक्ति, फेरि कसरी उठ्ने मजा जस्तो एउटा फुच्चेले दिएको नि है, के ठान्छ होला मलाई मान्छेले नि, कत्रो ठुल्ठुलो मान्छे चाहिँ यताउति हेरेर चाहिँ मनमा फेरि परमेश्वरले दे अनमोल उठ भनेर म कहिल्यै नउठेको मान्छे लग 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 कामिरहेको छु म भित्रभित्र है, एकदमै अड फिलिङ भइरहेको छ। तर पनि यस्तो गरेर अहिलेको स्टाइलले यस्तो है, एकजना दाइ हुनुहुँदो रहेछ, अनि त्यहाँबाट दाइलाई यस्तो कागज दिनुहोस् भने छिटो छिटो लुकेर चाहिँ अब त्यतिखेर 1 तोलाको 8,000 पर्थ्यो, अहिले त 60,000 कि कति पर्छ है, 8,000 भनेर लेखेर मैले दिएँ कि मैले। त्यसपछि मैले चाहिँ त्यो सुन नै बेचेर गएर चाहिँ परमप्रभुको लागि दिएँ। आमेन।
हामीमा दिने हृदय हुनुपर्छ प्रियहरू। परमेश्वरले आफ्नो पुत्र आफैलाई क्रुसमा आएर यस्तो घृणित भएर दिनुभयो भने आज हामीले किन गाह्रो हामीलाई दशांश दिन, किन गाह्रो हाम्रो सम्पूर्ण जीवन चढाउनलाई, फर्स्ट लभ दिनलाई परमेश्वरलाई? आमेन। यो हो नि त हाम्रो क्रिस्चियन जीवन। यस्तो धेरै कुरा छ प्रियहरू। अर्को घटना छ मेरो आफ्नो जीवनमा। जब मैले मेरो श्रीमतीलाई बिहा गरेँ, इन्डोनेसियाको मेरो श्रीमती, अनि बिहा गरिसकेपछि अब एकदमै गाह्रो भयो, फाइनेन्सियली एकदमै जिरो हुन थाल्यो हामी त। मेरो श्रीमतीको आमाले चाहिँ 8 लाख रुपियाँ कति दिनुभएको थियो, त्यसको नि घर सर बनाइयो अनि सिद्धियो। टोइलेटमा जानलाई नि एकदम अप्ठ्यारो, पुरा टोकरीमा है, यस्तो अप्ठ्यारो भयो त्यो बाहिर लगेर फाल्ने अब। अनि प्रभु यस्तो के भयो? अनि म श्रीमतीसँग रिसाउँथेँ, के हो यार तिमी विदेशी भएपछि यसो माग्नु नि यार पास्टरलाई, खोइ छैन भन्थेँ मैले चाहिँ। कहाँ हुन्छ, म त तपाईँसँग बिहा गरेँ, हाम्रो चर्चको नियम भनेको त पुरा श्रीमानकै हातमा हुन्छ भने टेन्सन भयो मलाई। टेन्सन भनेको 10वटा छोरा के है, टेन्सन। दुईवटा छोरा त है, छोराछोरी त कति गाह्रो हुन्छ, टेन्सन भने त कति होला झन्, 10वटा है। त्यसपछि एकदमै अप्ठ्यारो भयो। म जहिले रिसाउँथेँ, कस्तो यार अर्को अर्को फाइनल कोरियनसँग बिहा गरेछ, अमेरिकामा बिहा गरेर यत्रो यत्रो मिनिस्ट्री गरेछ, आयो है केही छैन, यस्तो टेन्सन भयो भन्ने फिल गर्दै, कस्तो हो तिम्रो परिवार। फेरि मेरो श्रीमतीलाई पहिला चाहिँ मिसनरी भएर आउँदाखेरि चाहिँ मण्डलीले सपोर्ट गर्दो रहेछ, राम्रै सपोर्ट है। तर बिहा गरेपछि त अब कुरै आएन त्यो त। अनि मलाई एकदमै गाह्रो भयो। अनि त्यहाँबाट मेरो श्रीमतीले के भन्नुभयो, हाम्रो उता इन्डोनेसियातिर त मान्छेहरूले बेच्छ नि, त्यो मिठाईहरू बेच्नुहोस् न यस्तो सस्तो सस्तो बाइक किनेर रे। मलाई त झन् अर्को 10 छोरा भयो फेरि टेन्सन। हँ, के भनेको भन्दा एउटा थोत्रो बाइक किन्नुहोस्, सस्तो खालको, पेट्रोल राम्रो दिने, त्यहाँ मिठाई बेच्दै हिँड्ने हो ठाउँ ठाउँमा दोकानमा। तिमी बुझ्दै बुझ्दैनौ के भन्थेँ मैले, तिमी इन्डोनेसियाको म यहाँको कस्तो कस्तो कुरा गर्छौ है। टेन्सन हुन्थ्यो, 10 छोरा भएर हैरान हुन्थ्यो मलाई चाहिँ। अनि मैले यस्तो सोचेँ कि अब चाहिँ सकिन्न, अब चाहिँ मलेसिया, दुबई, कतारमा एउटा भनेर उ गरेँ। त्यही माथि फेरि बिहा भएको 8-9 महिनामा यता के अरे 5-6 महिना कति भएको थियो, टेन्सन भइरहेको बेला श्रीमती पनि यो भयो फेरि है, श्रीमती पनि प्रेग्नेन्ट भयो, झन् मलाई 10 छोरा भयो। ओ अब कसरी पाल्ने हो, आत्तिएर हैरान हो, के गर्ने मैले, एकदम आत्तिएँ म चाहिँ। अनि त्यहाँबाट मैले राति पनि परमेश्वरसँग प्रार्थना, राति सुत्न सकेन। मेरो श्रीमती सुतेपछि त्यो मजाले हो। एक रातमा म राति 2 बजीतिर उठेँ। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँलाई थाहा छ म चाहिँ यस्तो अवस्थामा छु, के गर्ने के गर्ने। अब चाहिँ मेरो श्रीमतीले भने तपाईँ मलेसिया जाने भए जानुहोस्। अब म मलेसिया जानलाई एकदम रेडी भएको थिएँ। अनि मैले भने किन तपाईँले मलाई जीवन दिनुभयो प्रभु, किन तपाईँले मलाई निको पार्नुभयो, अहिले यही देख्नलाई हो, के गर्ने परमेश्वर तपाईँले देखाउनुहोस्, बोल्नुहोस् बोल्नुहोस् भनेर म छटपटेको थिएँ राति 2 बजे। मलाई कता कता लाग्यो पवित्र आत्माको वचनबाट पढ, म वचनसँग तँसँग बोल्छु वचनबाट भनेपछि यसो बाइबलहरू पल्टाउँदै यस्तो हेरेँ, प्रभु बोल्नुहोस् भन्दै, अनि 5वटा रोटी र 2टा माछाको त्यहाँ आयो। अनि जे छ त्यो चाहिँ एउटा सानो बालकले ल्याएर दिँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै भयो। आमेन। अनि मैले परमेश्वरलाई फेरि त्यो दोहोऱ्याएर पढेँ। फिलिपले भन्यो, प्रभु अब चाहिँ यिनीहरूलाई बिदा हुन दिनुहोस्, अब पुग्दैन यिनीहरूलाई भन्दा फिलिपलाई येशूले के भन्यो, तिमीहरूले नै खुवाऊ भनिदिनु भयो। के भन्नुभयो येशूले? तिमीहरूले नै खुवाऊ भन्यो। अनि मलाई पनि त्यो परमेश्वरले त्यही भने जस्तो लाग्यो, त सेवकाई गर्छु गर्छु भन्छ, गर सेवकाई भने जस्तो भयो कि मलाई। मैले कसरी गर्ने? त्यहाँ हेर्दै गएको त पछि त एउटा बालकले के ल्याएको रहेछ। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँ के माग्नुभएको मसँग? घर बनाएर यहाँ सिद्धिसक्यो, मेरो दाइ भाइले चाहिँ बनी बनाऊ घर पायो, बुवाले दिनुभयो उनीहरूलाई, मैले मात्रै यहाँ यत्रो बनाउनु पऱ्यो, त अन्याय भइरहेको छ, के माग्दै हुनुहुन्छ तपाईँले? मेरो दाइ भाइलाई चाहिँ सजिलो हुने, मलाई चाहिँ गाह्रो हुने, यस्तो खालको म रिसाउन थालेँ परमेश्वरसँग। अनि प्रभुले सम्झाउनु भयो, मैले तँलाई कसरी चाहिँ जीवन दिएँ, त घिटी घिटी भएको कसरी मैले तेरो चाहिँ घृणित अवस्थामा तेरो आवाजलाई मैले सुने, कसरी मैले अनुग्रह गरेँ, मानिसहरूको प्रार्थनालाई सुनेर त मैले तँलाई चाहिँ जीवन दिएँ, एउटा औँठी दिएँ, एउटा चाहिँ नयाँ जुत्ता दिएँ जस्तै उडन्त पुत्रलाई कसरी मैले मेरो प्रेम प्रकट गरेँ, कसरी मैले मेरो रगत बगाएर तँलाई किनेँ, तैँले मलाई दिन्नस् भने त्यो हेरेँ। त्यसपछि मैले भनेको, प्रभु मसँग के छ त, पैसा सिद्धियो, टोइलेट बनाउन सकेको छैन, यो घर हेर्नुहोस् त, इलेक्ट्रिसिटी नै हालेको छैन, क्यान्डल बालेर बसेछ, यो अन्याय मलाई भनेपछि के छ त प्रभु मसँग, पैसा सिद्धिएर कति टेन्सन छ। प्रभुले जुटाउनु कि तैँले चाहिँ तेरो श्रीमतीलाई बिहामा दिएको ऋण छ, तेरो श्रीमतीले तेरो तँलाई चाहिँ दिएको बिहाको ऋण छ, तेरो हजुरआमाले बनाइदिएको चाहिँ तेरो श्रीमतीसँग त्यो घाँटीको के हो, त्यो कुरा बोल्नुभयो। अनि बल्ल मलाई शान्ति भयो। आमेन। यस गड, तपाईँले यही माग्नुभएको, ओके, I am excited. आमेन। फेरि प्रभुलाई वचनबाट त्यो 5 रोटी र 2टा माछा दिँदा 12 डालो उब्रियो। आमेन। अनि त्यो उब्रेको नि त्यो पनि खेर नजाओस् भनेर चाहिँ परमेश्वरले प्रशस्त दियो भनेर फेरि खेर होइन है। आमेन। अहिले म आफ्नै गाडी चलाउँछु, आफ्नै बाइक चलाउँछु, त्यो पनि बुलेट बाइक है, भुटुटुटुटु गरेर हिँड्छु कि म है। तर पनि म अझै पनि त्यो ए परमेश्वरले आशिष दिनुभयो के अरे भनेर गर्ने होइन प्रियहरू। प्रभुले के भन्नुभएको छ, एउटा पनि खेर नजाओस्। आमेन। परमेश्वरले जुटाउनु भएको छ। अनि मैले बिहान उठेपछि प्रभुलाई भने, 2005को कुरा हो प्रियहरू, 2005 भनेपछि कति वर्ष भयो त, 12-13 वर्ष भयो कि। मसँग त्यो डायरी अझै छ, म मण्डलीमा देखाउँछु, हेर यसरी प्रार्थना गरेको भनेर। जिरो अवस्थामा थिएँ, मसँग केही थिएन। यही माग्नुभएको प्रभु भनेर म बल्ल चाहिँ सुत्न सकेँ। प्रभु तपाईँले मेरो लागि रगतै बगाउनु भएको थियो नि, यो त यति कुरा मात्रै हो। तपाईँले मेरो जीवनमा आश्चर्य कर्म गर्नुभएको छ नि, तपाईँले मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ नि। चङ्गाइ मात्रै हुन ठुलो कुरा होइन प्रियहरू। धेरैचोटि मान्छे चङ्गाइ हुन्छ, the lives are not transformed. मान्छेको जीवनहरू परिवर्तन भएको हुँदैन। चङ्गाइ मात्रै ठुलो कुरा होइन, चङ्गाइको साथसाथै परमेश्वरले जीवनहरू परिवर्तन गर्न चाहनुहुन्छ। आमेन। अनि भोलि बिहान उठेपछि मैले श्रीमतीलाई भने कि नेटा, मेरो श्रीमती नाम नेटा हो है, नेटा भने परमेश्वर मसँग बोल्नुभएछ, तिमी तयार छौ भने के हो भने तिम्रो मेरो सब निकाल्ने अब दिने हो परमेश्वरलाई भने। बाइबलले के भन्छ? श्रीमानहरूको अधीनमा बस, म तपाईँको अधीनमा बस्छु भने सब झिक्यो हामीले, सब झिकेर हातमा राख्यो भने प्रभु तपाईँको हातमा ल्याउँछौँ अनि यो दिन्छौँ, तपाईँले 12 डालो उभार्नुहुन्छ, तपाईँले आशिष दिनुहुन्छ, हामी विश्वासमा ल्याउँछौँ भनेर थोत्रो RX 100 भन्ने बाइक कतिलाई याद छ, एस्कर्ट्स भन्ने बाइक थियो, पाटो गरेर चलाएर गइयो। गएर चाहिँ 23,000 कि कतिमा लगेर झ्याम्मै चाहिँ बेचियो। बेचेपछि एउटा मान्छे चाहिँ एउटा HIV positive AIDS लाएर मर्नुभयो एउटा मान्छे त्यतिखेर। अनि उहाँ चाहिँ अन्तिम अवस्थामा चाहिँ मैले ग्रहण गराएको थिएँ उहाँलाई। ग्रहण गरिसकेपछि उहाँको श्रीमती पनि पछि प्रभुमा आउनुभयो। अनि ठुलो छोरी पनि एकदमै ह्यान्डिक्याप थियो। अनि पछि बच्चा जन्मेला पनि जुम्लिया जन्मिदियो कि जुम्लिया जन्मियो अनि एकदमै बिरामी मात्रै हुने, सुकुम्बासीमा बस्ने। अनि म चाहिँ उहाँलाई चाहिँ परमेश्वरमा हुर्काउँथेँ, म र मेरो श्रीमती भएर। अनि त्यो दिदीले भन्थ्यो कि मलाई किन यस्तो चाहिँ समस्या परिरहेको, कसैले मेरो बच्चालाई हेर्दै हुन्थ्यो भन्थ्यो। अनि मलाई लाग्यो कि नेटा हामीले यसरी डोराएको छौँ, यो पैसा चाहिँ हामीले त्यो दिदीको छोरीहरूको जीवनमा चाहिँ लगानी गर्नुपर्छ भनेर मैले भने है। त्यो छोरीहरूले आफ्नो बुवालाई देखेन, मलाई मेरो श्रीमतीलाई बुवा आमा भन्छ। अहिले 13 वर्ष भइसक्यो, HIV positive but still healthy. Amen. HIV positive भएन अझै हेल्दी छ प्रियहरू। अनि त्यसपछि प्रभुमा सबैजना आउनुभयो। त्यसपछि मैले भने कि नेटा अब हामीले सेवकाई त सुरु गर्ने हो यो पैसाद्वारा, तर त्यो दिदीलाई एकदमै खाँचो छ। उहाँले भन्नुहुन्छ कसरी चाहिँ हेर्दै हुन्थ्यो भन्नुहुन्छ भने आज हामीले चाहिँ यो बिउ यहाँबाट सुरु गरौँ। फेरि हामीलाई डर लाग्यो, फेरि होइन फेरि हामीलाई पनि रोग सर्ने हो कि तिमी प्रेग्नेन्ट छौ, फेरि बच्चालाई पनि सर्यो भने त के गर्ने? मैले भने होइन मलाई पनि त एउटा मर्ने रोग लाग्यो नि, हेपाटाइटिस बी पोजिटिभ भएको, मलाई निको पाऱ्यो भने हामी ग्लोभ्सहरू लगाउँला अनि त्यहाँबाट रगतहरू चाहिँ सर्न नदिउँला, यस्तो घाउहरूबाट होसियार भएर गरौँ भनेपछि मेरो श्रीमती नि मिसनरी मान्छे, गाउँमा कस्तो कस्तो ठाउँमा बसेको है, मकैबारीको टोइलेटमा गएको होइन, उता चाहिँ फार वेस्टर्नतिर सुदूरपश्चिमतिर गाउँमा गएर बसेको मान्छे हो मलाई भेट्नुभन्दा पहिला। अनि मेरो श्रीमतीले एउटा चाहिँ सेवाको भावना ल्याएर आफ्नो नागरिकता सबै त्यागेर नेपालमा बसेको हुनाले म रेडी छु, म डराउन्न, तर प्रिकसन्सहरू त अप्नाउनु पर्यो, अलिकति होसियारी त भनेर। अनि हामीले चाहिँ त्यो बालकहरूलाई चाहिँ ल्याएर हेर्न थाल्यौँ। अनि बल्ल परमेश्वरले हाम्रो जीवनमा आशिष दिन थाल्नुभयो। हामी म चाहिँ यो चाहन्थेँ कि सबैले मलाई स्पोन्सर जुटाइदिएपछि बल्ल चाहिँ सेवकाई गर्ने हो। माग माग तिम्रो पास्टरलाई भन, यसो इमेल लेख है। मेरो श्रीमती नो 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 भन्थ्यो। तर चाहिँ मेरो श्रीमतीले भने जब हामीले आफ्नोबाट के सुरु गर्छौँ बल्ल मैले चाहिँ पास्टरलाई भन्न सक्छु। आमेन। जब हामीले सुरु गऱ्यौँ नि बल्ल चाहिँ मेरो श्रीमतीले नि सेयर गर्न थाल्यो अनि मान्छेले नि हेल्प गर्न थाल्यो। त्यहाँबाट चाहिँ हाम्रो मिनिस्ट्री सुरु भएको हो। आमेन। त्यस कारणले भन्छु टाइथ is basic भन्नुहोस् त, एकदमै बेसिक कुरा हो। कसैले गर्नुहोस् भने आजैबाटै गर्नुहोस्, म आजैबाट गर्नेछु भन्नुहोस्, आजैबाट दशांश दिनेछु, म परमेश्वरलाई लुट्ने छैन। आमेन। शर्मको कुरा हो प्रियहरू। येशूले हाम्रो लागि रगत दिने अनि प्रभुले चाहेको दशांश नि हे हे गर्न लाग्यो त्यो त लाजको कुरा हो। के को कुरा हो रे यो? लाजको कुरा भइहाल्यो नि, त्यो एकदम बेसिक हो प्रियहरू। सिकर, बिलिभर अनि के हो अरे मेम्बर। मेम्बर भइसकेपछि मान्छे के हुन्छ भन्दा अब यो मेम्बर मात्रै भएर भएन चर्चको, अब म डिसाइपलसिपतिर जान्छु, एउटा चेला बन्छु। चेला भन्नुहोस् त, चेला, चेला बन्न। चेलाले के गर्छ? मूल्य चुकाउँछ। के गर्छ? मूल्य चुकाउँछ। अनि उसले भन्न थाल्छ कि अब म चाहिँ चर्चको मेम्बर मात्रै हुन्न, मेम्बरसिप मात्रै लिने होइन, टाइथिङ र दशांश मात्रै होइन, I want grow more deeper in Christ. म चाहिँ अझै गहिराइमा जान चाहन्छु, म चाहिँ एउटा डिसाइपल मूल्यहरू चुकाउँछु, प्रभुको लागि म जे पनि गर्न तयार छु, क्रुससम्म जान तयार छु। त्यो डिसाइपलसिप लेभल भनेको एकदमै इम्पोर्टेन्ट लेभल हो। आमेन। डिसाइपल, हामी चेला बन्नुपर्ने कुराहरू आउँछ प्रियहरू। चेला भनेको चाहिँ त्यही हो, जस्तै कम्फुमा हेर्नुहोस् न, कम्फुमा खेल्ने बेलामा त गुरुले सिया गर्यो भने एउटाले यस्तो गर्छ र गर्दैन नि होइन, जे गर्यो त्यही गर्छ भने चाहिँ यीशु जस्तै हुने कुराहरू, यीशु जस्तै हुने भन्नुहोस् त, गुरु जस्तै हुने, अगुवाहरू जस्तै हुने, डिसाइपलसिपको लेभलमा आउँछ प्रियहरू। सुरुमा के हो अरे? सिकर, खोजी गर्न आयो। त्यसपछि के बन्यो हो? बिलिभर भइसकेपछि के बन्यो हो? मेम्बर भइसकेपछि अझै के बन्न थाल्यो हो? डिसाइपल, चेला बन्न थाल्यो, मूल्यहरू चुकाउन थाल्यो चाहिँ। अनि एकदमै प्रभुमा मूल्यहरू चुकाउने अझै गहिराइमा बढ्न थालेपछि लिडरहरू जस्तै प्रभु जस्तै हुने जब उसले प्रयास गर्छ, यो डिसाइपलसिप पछि चाहिँ अर्को लेभल आउँछ प्रियहरू, मूल्य चुकाउने। त्यो चाहिँ लिडर्स, लिडर्स भन्नुहोस् त, अगुवाहरू। जब चाहिँ डिसाइपलसिपमा हामीले चाहिँ एकदम राम्रोसँग हुन्छ, मण्डलीको अगुवाहरूले, पास्टरहरूले त्यो वरदानहरू देख्न थाल्नुहुन्छ, यो भाइ चाहिँ ठिक छ है, यो बहिनी चाहिँ ठिक छ है भनेर एउटा लिडरसिपको पोजिसन आउँछ। तिमीले चाहिँ यो जिम्मा गर है, घरसँग चाहिँ तिमीले हेर है, वर्सिपहरू तिमीले गर है, किनभने यो डिसाइपलसिपमा आइसक्यो क्या, सिकर, बिलिभर, मेम्बरबाट डिसाइपलसिपमा अनि लिडर्सको रूपमा।
लिडर्स भनेको चाहिँ त्यही हो कि आफ्नो दान वरदान मण्डलीमा चलाउनु। आमेन। वचनको हो कि वर्सिपको हो कि भेटी उठाउने हो कि सञ्चालन हो कि उसले चाहिँ मण्डलीमा युज हुन थाल्यो, परमेश्वरले अगुवापनमा उठाउन थाल्नुभयो। अनि लिडरसिपमा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ लिडर्सले जहिले पनि सिनियर पास्टरको अधीनमा रहेर काम गर्छ। आमेन। पास्टर भनेको चाहिँ के हो भने चाहिँ परमेश्वरले नै बोलाउनु भएको set man in the house हुन्छ नि, यो सेट भएर बसेछ नि यहाँ चाहिँ होइन। कति कुराहरू पास्टर्सहरू भनेको लिडर भनेको परमेश्वरले बोलाउनु भएको मान्छेहरू हो। आमेन। अनि लिडर्स चाहिँ जहिले पनि चाहिँ सिनियर पास्टरको अधीनमा रहेर काम गर्नुपर्छ। तर लिडर्समा एउटा डेन्जर के हुन्छ भने प्रियहरू, लिडर्सहरू चाहिँ पोलिटिकल लिडर जस्तो भइदिन्छ कतिचोटि। यसलाई चाहिँ खसाल्न पर्छ, यो चाहिँ ठिक छैन है, त्यो छैन है भन्ने कुरा तपाईँले अहिले नहेर्नुहोस्। तर चाहिँ नम्बर्स 12:2 भनेको यो चाहिँ कति भयो भने गन्ती 12:2 लेख्न सक्नुहुन्छ, अहिले चाहिँ नहेर्नुहोस् है। गन्ती 12:2 त्यहाँ चाहिँ मोसाको विरुद्धमा मिरियम चाहिँ लागेको छ कि परमेश्वर मोसासँग मात्रै बोल्नुहुन्छ र हामीसँग नि बोल्नुहुन्न र भनेर लिडरसिपको डेन्जर चाहिँ यहाँ हुन्छ प्रियहरू। आमेन। ए आमेन नभनौँ है यस्तो कुरामा चाहिँ, यस्तो नहोस्। तर हामीले सिक्नुपर्ने कुरा पछि अगुवाहरूको विरुद्धमा उठेको छ। पछि चाहिँ गन्ती 16:32 लेख्नुहोस्, त्यहाँ कोरह र कति लिडर्सहरू चाहिँ मोसाको विरुद्धमा उठेको छ। त्यहाँ चाहिँ कि मोसासँग मात्रै परमेश्वर बोल्नुहुन्छ र हामीसँग बोल्नुहुन्न र मान्छेहरू 200 कतिवटा चाहिँ 300 मान्छे बटुल्यो, आउँ हामी लागौँ, त्यो मोसाले आफूलाई के ठान्छ, परमेश्वरले हाम्रो पनि ग्रहण गर्नुहुन्छ भनेर लाग्यो। यो लिडर्समा आएर चाहिँ हामी यस्तो खालको लिडर्स चाहिँ हामी चाहिँ हुनु हुँदैन। हामी लिडर्स त हुन्छ नि, आज मण्डलीमा त्यही भइरहेको छ, वर्ल्ड वाइड मण्डलीमा, नेपालको मण्डलीमा नि कसरी पास्टरलाई खसाल्ने, यो पास्टर ठिक छैन है, मान्छेहरू जोड्ने, यो हुन्छ प्रियहरू। तर त्यो चाहिँ होइन प्रियहरू। अब लास्टमा भन्छु, सुरुमा के हो अरे बिर्सिनु भयो, त्यसपछि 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 लिडर्स, लिडर्स चाहिँ लास्टमा चाहिँ छोराछोरीहरू भन्नुहोस् त, सन्स। सन्स भनेको चाहिँ के हो भने चाहिँ यो लिडर्स भन्दा नि अझै राम्रो। त्यो दान वरदान सबै कुरा पाएर पास्टरले जिम्मा दिएपछि नि सन्स भनेको चाहिँ के भन्दा आफ्नो पास्टरलाई चाहिँ एउटा आत्मिक बुवा जस्तो बनाउँछ। आमेन। पास्टरहरू आत्मिक बुवाहरू हुनुहुन्छ भन्नुहोस् त, आत्मिक बुवामा हुनुहुन्छ। हुन त हो नि, परमेश्वर नै बुवा हुनुहुन्छ, तर पनि एउटा चाहिँ मण्डलीमा चाहिँ, एउटा लोकल मण्डलीमा चाहिँ पास्टरलाई चाहिँ परमेश्वरले ओर्डेन गर्नुभएको कारणले गर्दा उहाँ चाहिँ एउटा मण्डलीलाई हेर्ने गोठालो, एउटा आत्मिक बुवा जस्तो हुनुपर्छ। त्यस कारणले गर्दा लिडर्स भन्दा नि अझै उत्तम चाहिँ एउटा सन्स एन्ड डटर्स हामी हुनुपर्छ। हामी sons and daughters in the house भन्नुहोस् त। अनि यो छोराछोरी चाहिँ कस्तो हुन्छ भने एक्युरेटली कनेक्टेड, एकदमै राम्रोसँग चाहिँ पास्टरहरूमा कनेक्टेड हुन्छ र आफ्नो दाजुभाइ दिदीबहिनीमा नि कनेक्टेड हुन्छ। किनभने ख्रिस्टको शरीरको हामी चाहिँ के हो, अङ्गहरू हौँ। के हो हामीहरू? अङ्गहरू हौँ भने हामी जोडिएर बस्छौँ। एकदमै छोराछोरीको लेभल कस्तो हुन्छ भने लिडर चाहिँ भयो भने आफ्नो पास्टरभन्दा जान्ने नै भए तापनि म चाहिँ एउटा सनको मेन्टालिटी राख्नुपर्छ। परमेश्वरले खडा गर्नुभएको, परमेश्वरले राखिदिनु भएको पास्टर हो नि त, म एउटा अधीनतामा बस्नुपर्छ। आमेन। यो कुरा चाहिँ लिनुपर्छ। अनि अर्को एउटा पद लेख्नुहोस्, हिब्रू 13:17 र 19 लेख्नुहोस्। हिब्रू 13:17-19, अहिले नखोल्नु होला। अनि पहिलो थेसलोनिकी 5:12 र 13 लेख्नुहोस्। पहिलो थेसलोनिकी 5:12 र 13 लेख्नुभयो। यो पदमा चाहिँ के छ भने आफ्नो अगुवाहरूको अधीनमा बस्छ भनेको छ। के भनेको छ अरे? मैले त सुनेन। आफ्नो अगुवाहरूको केमा बस्छ अरे? अधीनमा बस्छ भन्ने कुरा छ। त्यस कारणले गर्दा यो स्ट्याचर चाहिँ, यो स्ट्याटस चाहिँ मण्डलीले बनाउनै पर्छ प्रियहरू। आमेन। अनि हामी यो कुराहरू देख्छौँ प्रियहरू। म एउटा उदाहरण दिन चाहन्छु कि यो सन्सको लेभलमा हामी आउनलाई एकदम आवश्यक छ मण्डलीमा। चाहे तपाईँ किन जान्ने नहुनुहोस् न पास्टरभन्दा, मैले त्यही भन्छु म मेरो मण्डलीमा चाहिँ जहिले पनि, प्रियहरू म अनमोल हो, हाम्रो मण्डली यस्तो छ, मभन्दा राम्रो राम्रो पास्टर धेरै छ, म त एकदम कममा आत्मिकीमा पर्छु होला भनिदिन्छु कि मैले कहिले कहिले। तर आफूलाई, हामीलाई चाहिँ परमेश्वरले तपाईँलाई कहाँ राख्नुभएको छ त्यो घरलाई चाहिँ इज्जत गर्न सिक्नुहोस्। आमेन। मभन्दा राम्रो पास्टर धेरै छ मैले भन्छु, मभन्दा राम्रो बोल्ने पास्टर धेरै होला, मभन्दा एजुकेटेड पास्टरहरू धेरै होला, मभन्दा ट्यालेन्टेड पास्टर धेरै होला, तर परमेश्वरले तपाईँलाई यहाँ राख्नुभएको छ। हामी चाहिँ मण्डली निर्माण गरौँ मिलेर। आमेन। Accept your father. आमेन। आफ्नो फादरलाई लिनुहोस्, आफ्नो आमालाई लिनुहोस्। फेरि पर्फेक्ट कोही पनि छैन होइन। योभन्दा त्यो आत्मिक रहेछ, त्योभन्दा आत्मिक भन्यो भने त यो अर्कोभन्दा एउटाभन्दा अर्को आत्मिक, एउटाभन्दा अर्को राम्रो त भइहाल्छ नि संसारमा, हुन्छ कि हुन्न भन्नुहोस् त? जहाँ पनि भइहाल्छ नि। ए बेनी हिन ठिक रहेछ भन्छ अर्कोले, होइन रेनाट बोङ्केको दामी हुन्छ त्यता लाग्यो, होइन योभन्दा त यो राम्रो हुन्छ नि, होइन बेनी हिन त फस्यो अरे नि पापमा, ए यो त यस्तो भयो अरे नि, त्यो गर्न लाग्यो भने त को खोज्दै हिँड्ने त, मान्छे खोज्दै हिँड्ने त, हामीले बाउ खोज्दै हिँड्ने। तर परमेश्वरले जहाँ राख्नुभएको छ हामी त्यहाँ चाहिँ इमान्दार भएर आफ्नो मण्डली निर्माणतिर लाग्नुपर्छ। आमेन। म मेरो मण्डलीलाई निर्माण गर्नेछु भन्नुहोस् त। म स्वयं मण्डलीलाई निर्माण गर्नेछु। I am a son, I am a daughter in the house of God, in the church. मण्डलीमा हामी चाहिँ एउटा छोराछोरी हुनुपर्छ। आमेन। त्यो लिडर्सभन्दा माथिको लेभल, खालि त्यो कोरह जस्तो मिरियम जस्तो पुरा चाहिँ कन्सपिरेसी षड्यन्त्रहरू रचेर गर्न लाग्यो भने त मण्डलीमा टाउको दुखाइ हुन्छ त्योहरू। म त सिधै भनिदिन्छु, यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने, यसरी बढ्न सक्नुहुन्न भने, तपाईँहरू आफै विचार गरिदिनुहोस् भनिदिन्छु म त कतिचोटि चाहिँ, किनभने हामी हेल्दी भएर अगाडि बढ्नुपर्छ मण्डली। हामी धेरैचोटि मण्डलीमा अनहेल्दी कुराहरू आउँछ, म त सिधै भनिदिन्छु कहिले कहिले चाहिँ, यो हो हाम्रो मण्डलीको दर्शन। अनि कहिले कहिले म यसरी नै प्रार्थना गर्न सिकाउँछु। हाम्रो सोमबार बिहान 6 देखि 7 मा प्रार्थना हुन्छ, यसरी प्रार्थना गरौँ कि जो पाए त्यही ल्याउने होइन मण्डलीमा, तर मण्डलीमा जब आउँछ भने चाहे त्यो हत्यारा किन नहोस्, मर्डरर किन नहोस्, चाहे त्यो चाहिँ होइन गजडी किन नहोस्, तर मण्डलीमा आएर परमेश्वरको वचन सुनेर जीवन परिवर्तन गरेर मण्डलीलाई नै आदर गर्न सिकोस्। आमेन। मण्डलीको बुवा आमालाई र दाजुभाइ दिदीबहिनीलाई नै आदर गर्न सिकोस्, त्यस्तो मान्छे आओस् भनेर प्रार्थना गर भन्छु म। किनभने मैले धेरै भोगिसकेको छु, रातभरि सुत्न नसकेर विभिन्न कुराहरू भएर ओहो टेन्सनहरू धेरै अप्नाएँ। अनि आज मण्डली एउटा एकदम इम्पोर्टेन्ट कुरा हो। म त त्यसरी प्रार्थना गर्न सिकाउँछु कतिचोटि, ताकि हामी हेल्दी भएर ग्रो हुन सकौँ। आमेन। तर त्यसको चाहिँ ऊ राख्न खोजेको चाहिँ होइन है, यो नराम्रो भन्न खोजेको होइन। आओस् मर्डर आए नै आओस्, केही छैन, बेसी आए नै आओस्, it's okay. तर चाहिँ मण्डलीमा प्रेममा मण्डलीलाई आदर गरेर, किनभने मण्डली भनेको ख्रिस्टको शरीर हो प्रियहरू। आमेन। अनि त्यसरी चाहिँ हामी अगाडि बढ्नलाई एकदम आवश्यक छ प्रियहरू। म चाहिँ यही भनिदिन्छु, हाम्रो मण्डलीमा प्रोजेक्टर छैन, हाम्रो मण्डलीको छैन, हाम्रो मण्डलीको टोयलेट होइन, त्यो नभन्नुहोस्। कहिले कहिले तपाईँहरू झुकेर अथवा विभिन्न चाहिँ म पठाउँछु कहिले कहिले यो पोखरेली समुदायको जवानमा पनि पठाउँछु, तर मैले यसरी भन्छु कि हाम्रो मण्डलीको चाहिँ एउटा एकदमै इज्जत राख र आफ्नो क्यारेक्टरद्वारा देखाऊ भन्छु। आमेन। यो कुरा सिकाइसकेको छु। पहिला पहिला त मैले जान नै दिएन कति ठाउँमा त, तर जब चाहिँ मण्डलीमा चाहिँ बनेको थाहा हुन थाले, बल्ल मैले भने जाऊ तिमीहरू युथ मिटिङहरूमा जाऊ, आफ्नो मण्डलीको परिचय दिऊ। आमेन। सबै पास्टरको लागि प्रार्थना गर भनेर सिकाउँछु म। आमेन। सबै मण्डलीको लागि प्रार्थना गर, तर आफ्नो मण्डलीलाई चाहिँ बनाऊ प्रियहरू। आमेन। आफ्नो भनेको आफ्नै घर हो। म यही कुरा सिकाउँछु मण्डलीलाई, प्रार्थना गर, सबै कुरा गर, तर आफ्नो बुवा आमालाई आदर गर। मेरो बाबाको नाम बेन्जी गुरुङ हो। हाम्रो घर छ, मेरो घरसँगै जोडेको चाहिँ एउटा चाहिँ कास्की सेवा हस्पिटल भनेर खोलेको छ, ठुलो घर छ। अनि त्यो चाहिँ डाक्टर यज्ञमान शाक्यको घर हो। यज्ञमान शाक्यले मलाई बेला बेला आएर, बाबु अनमोल तिमी कति राम्रो छौ, आऊ मेरो गाडी चलाऊ ल, कहिले कहिले आऊ, म तिमीलाई चाहिँ मलाई एकदमै राम्रो गरेछ तिमीले, ल तिमीलाई 5000 भने त्यो मेरो बुवा हुन्छ र? हुन्छ र? हुँदैन नि। मेरो बुवा त बेन्जी गुरुङ नै हो। आमेन। उहाँले चाहिँ त्यो दामी गाडी पनि चलाउनुहुन्न, उहाँको त्यत्रो घर पनि छैन, एउटा थोत्रो चाहिँ कावासाकी हो कि भन्ने बाइक चलाउनुहुन्छ, but he is still my father. आमेन। यो चाहिँ मेरो बुवा हो। त्यस कारणले गर्दा आज हामीले जान्नुपर्छ प्रियहरू, राम्रो पास्टरहरू धेरै होला, धेरै कुराहरू होला, तर हामीले चाहिँ परमेश्वरले मलाई कहाँ राख्नुभयो, परमेश्वरले मलाई कसरी हुर्काउँदै बढाउनुहुन्छ। एउटै बुवा त परमेश्वर हुनुहुन्छ नि, तर लोकल मण्डली स्ट्रङ हुनलाई, आत्मामा हुर्किनलाई, वचनमा हुर्किनलाई परमेश्वरले मलाई राख्नुभएको घरमा म चाहिँ स्ट्रङ हुनुपर्छ र आफ्नो मण्डलीलाई निर्माण गर्नुपर्छ। आमेन। म मेरो मण्डलीलाई निर्माण गर्नेछु भन्नुहोस्। म मेरो आत्मिक बुवाआमालाई आदर गर्नेछु, मेरो दाजुभाइ दिदीबहिनीहरूसँग प्रेममा बस्नेछु, निर्माण हुँदै जानेछु। एउटा दुईवटा कुरा भन्न चाहन्छु, एउटा उदाहरण भन्न चाहन्छु कि येशूले पनि कहिले पनि चाहिँ म यस्तो हो नि, म चाहिँ यस्तो निको पार्ने नि, म यस्तो दामी भन्नु भएन, तर म मेरो पिताको इच्छा पुरा गर्न आएँ, म पिताले जे गरेको देख्छु त्यो मात्रै गर्छु भनेर येशू जहिले पनि पिताको अधीनमा बस्नुभयो। येशू पिताको अधीनमा बस्नुभयो भन्नुहोस् त। तपाईँले लेख्नुहोस् यूहन्ना 5:19 र 30 पद लेख्नुहोस्। म पल्टाउन चाहन्न, धेरै समय जान्छ। यो कुरा चाहिँ बाइबलमा त्यहाँ पाउनुहुन्छ कसरी येशूले पिताको अधीनमा बस्नुभयो। यूहन्ना 5:19 र 30 पदमा म मेरो पिताको इच्छा पुरा गर्न आएको, मेरो पिताले जे गरेको देख्छु त्यो मात्रै गर्छु, म आफ्नो इच्छामा गर्दिनँ। आमेन। आज यो स्ट्याचर, आज यो किसिमको लाइफस्टाइल हामीले मण्डलीमा सिक्नुपर्छ। आमेन। मेरो पास्टरले भनेर मात्रै गर्ने हो र मैले नगर्ने र त्यो खालको कुराहरू होइन प्रियहरू। येशू पिताको अधीनमा बस्नुभयो। आमेन। यो मण्डलीको स्ट्यान्डर्ड हो प्रियहरू। आमेन। मण्डलीको स्ट्यान्डर्ड कति ठुलो घर छ, कति धेरै चाहिँ ब्याङ्कमा पैसा जम्मा भएको छ, कस्तो कस्तो इन्स्ट्रुमेन्ट होइन, कत्रो ठुलो साइजको मण्डली होइन, कत्रो ठुलो येशूको साइज मण्डलीमा छ, त्यो ठुलो कुरा। आमेन। It's not about the size of the church but size of God in the church. आमेन। मण्डली कत्रो ठुलो साइज ठुलो कुरा होइन, प्रभु येशूको साइज कत्रो छ, प्रभु येशू ख्रीष्टको उपस्थिति र क्यारेक्टर कति छ, त्यो साइज ठुलो हुनु पर्यो हाम्रो जीवनमा। आमेन। अनि यो कुरा चाहिँ हामी देख्यौँ, येशू, Jesus obeyed the Father. येशूले जहिले पनि पिताको अधीनमा बस्नुभयो। यो बिब्लिकल प्रिन्सिपल हो प्रियहरू, बाइबलले सिद्धान्त। आमेन। यो ह्युमिलिटी हो, एउटा चाहिँ नम्रता हो। आमेन। प्रभुले नम्रहरूलाई उठाउनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दा तपाईँ जतिसुकै वरदानयुक्त भए पनि, जति आत्मिक वरदानहरू, नेचुरल वरदानहरू पाए तापनि आफ्नो अगुवाहरूको अधीनमा बस्न सिक्नै पर्छ प्रियहरू। आमेन। अनि प्रभुले उठाउनुहुन्छ। अर्को कुरा हामी देख्न सक्छौँ, पावलले पनि तिमोथीलाई हे मेरो छोरा भनेको छ। पहिलो तिमोथी 1:2 लेख्नुहोस् है। हे मेरो छोरा भनेको छ, हे मेरो बालक, पहिलो तिमोथी 1:2। अर्को चाहिँ पहिलो कोरिन्थी 4:17 पनि तिमोथीलाई हे मेरो छोरा भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। कोरिन्थीको मण्डलीलाई भन्नुपर्दा मेरो छोरा आउँछ भन्ने कुरा पहिलो कोरिन्थी 4:17। यो बिब्लिकल प्रिन्सिपलमा अर्को कुरा हामी के पाउँछौँ भने पावलले पनि तिमोथी तीतसहरूलाई हुर्काउनु भएको थियो। आमेन। अनि त्यो एउटा चाहिँ कनेक्सन थियो एकदमै चाहिँ।
तिमोथीलाई, तीतसलाई पावलले मेरो छोरा भनेर चाहिँ एकाउन्टेबिलिटी दिने। एउटा एकाउन्टेबिलिटी भन्नुहोस् त, उत्तरदायित्व भन्नुहोस् त, त्यो एकदमै चाहिन्छ प्रियहरू। अर्को कुरा देख्छौँ, यीशुको कतिजना चेलाहरू थिए? 12जना चेला थिए। अनि यीशुको चेलाहरू पनि यीशुको अधीनमा बस्थे। सबैले भन्नुहोस् है मेरो पछि पछि, यीशु पिताको अधीनमा बस्नुभयो। 12जना चेलाहरू यीशुको अधीनमा बसे। तिमोथी, तीतस पावलको अधीनमा बसे। बाइबलले सिद्धान्त म प्र्याक्टिस गर्नेछु मेरो मण्डलीमा। आमेन। यो कुराहरू हामी एकदमै आवश्यक छ प्रियहरू। एउटा घटना पनि भन्न चाहन्छु, एउटा उदाहरण भनौँ, एउटा इलुस्ट्रेसनको रूपमा। यो एउटा बुवा थियो अरे, अनि त्यो बुवाले चाहिँ आफ्नो छोरा चाहिँ एकदमै राम्रो पढ्ने भएको कारणले गर्दा त्यो गाउँको बुवाले चाहिँ के भनेछ भने, छोराले चाहिँ एसएलसीमा चाहिँ एकदमै चाहिँ डिस्टिङसन ल्याएछ उसले एसईईमा। अनि भन्छ, बुवा मलाई त साइन्स पढ्न मन लाग्छ, मलाई डक्टर पढ्न मन लाग्छ। बुवाले भनेछ कि हामी त गरिब छौँ, के गर्ने, कसरी पढाउने त नि भन्दा, मेरो यस्तो राम्रो राम्रो अङ्क आएको छ, अब कसरी गर्ने यताउति भन्दाखेरि चाहिँ, ल ठिक छ छोरा, तैँले त्यस्तो गर्न चाहन्छस् भने त काठमाडौँमा गएर पढ, म तँलाई चाहिँ म चाहिँ जुटाउन खोज्छु भनेर चाहिँ उसले चाहिँ एक दुईवटा जग्गा बेचेर पहिला पठाएको छ। उसले काठमाडौँमा गएर पढेछ, पढ्दा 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 उसले चाहिँ आइएससी बिएससीमा नि उसले चाहिँ डिस्टिङसन हानेछ। अनि उसले भन्छ कि अब चाहिँ मलाई चाहिँ अमेरिकामा पढ्न मन लाग्यो भनेछ। अनि बाले के गरौँ के गरौँ भन्छ, भएको नि सिद्धियो, अब अझै जग्गाहरू छ यताउति अरू पनि बेचेर सबै सिद्धिएर पनि यताउति अरूलाई पनि भनेर चाहिँ मागेर चाहिँ ल जा छोरा त अमेरिकामा नि भनेछ कि। अनि अमेरिकामा गएर ऊ चाहिँ पुरा डक्टर बनेछ। अनि एकछिन ऊ डक्टर बनिसकेपछि एउटा अमेरिकन साथीलाई पनि अब गाउँमा चाहिँ ल्याउनु पऱ्यो भनेर उसले ल्याएछ कि। अनि गाउँमा जब गयो त्यसपछि आमालाई भनेछ, ए आमा भनेर नमस्कार गर्छ, बाबा खै भन्दा बाबा अहिले खेततिर जानुभएको छ भनेर चाहिँ बाबालाई कुरेर बसेछ। जब बाबा आएको थियो नि, बाबाको चाहिँ यहाँ पनि च्यातिएको, ढाकोटोको पनि च्यातिएको, पसिना पसिना बाउसो लिएर आएछ कि। यसरी बाउसो लिएर आउँदाखेरि चाहिँ त्यो असल छोरा भएको कारणले के भन्यो भने, यही हो मेरो बुवा। आमेन। यो बुवाले जब चाहिँ मलाई एकदम पढ्न मन लाग्थ्यो, आफ्नो सबै जग्गा जमिन बेचेर यताउति गरेर चाहिँ मेरो लागि यो गर्नुभयो, यो मेरो बुवा भनेर चाहिँ बाबालाई अँगालेछ। यदि खराब छोरा भने के गर्छ थाहा छ? ए कस्तो बिल्ला लाग्ने, अमेरिकाबाट आएको साथीको अगाडि बिल्ला लाग्ने, अलिअलि राम्रो कोट लाउनुहोस् न भन्छ उस्तो गऱ्यो भने। आज हामीले हाम्रो पास्टर बुवाहरूलाई आमाहरूलाई त्यस्तो गर्नु हुँदैन प्रियहरू। आमेन। हाम्रो पास्टर बुवा आमाले गरेको दुःखहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। आमेन। दाजुभाइ दिदीबहिनीले गरेको दुःखहरूलाई हामीले बुझेर एकअर्काको दुःखलाई बुझेर अगाडि बढ्नुपर्छ। कहिले कहिले पर्सनालिटी डिफ्रेन्ट हुन्छ प्रियहरू, व्यक्तित्वहरू फरक हुनसक्छ। कतिको चिच्याएर थर्काए जस्तो गर्ने बानी हुन्छ, कतिजनाको नम्र गर्ने बानी हुन्छ प्रियहरू। त्यही हुनुहुन्छ। मैले भने नि, मेरो श्रीमती बोल्यो भने त्यो बोलेको कि गाली गरेको जस्तो हुन्छ कहिले कहिले चाहिँ, त्यस्तो छ। तर पर्सनालिटी सबैको फरक फरक हुन्छ प्रियहरू। आमेन। अनि मैले चाहिँ मेरो श्रीमतीलाई तिमी चाहिँ म जस्तो हुनुपर्छ भनेर बनाउन सक्दिनँ प्रियहरू। आमेन। मैले मेरो श्रीमतीलाई ग्रहण गर्नुपर्छ, श्रीमतीको पर्सनालिटी व्यक्तित्वलाई मैले ग्रहण गर्नुपर्छ, किनभने परमेश्वरले सबैलाई एउटै बनाउनु भएको छैन। प्रभु ख्रीष्टको शरीरमा चाहिँ सबै, हाम्रो शरीरमा खुट्टा मात्रै छैन, हात पनि छ। हातको काम अर्कै हुन्छ, खुट्टाको काम अर्कै हुन्छ। आमेन। हाम्रो पर्सनालिटीहरू फरक भए पनि हामीले बुझ्नुपर्छ प्रियहरू, परमेश्वरले राखिदिनु भएको प्रभुको दासहरूलाई, अगुवाहरूलाई विशेष गरिकन। आमेन। हाम्रो दाजुभाइ दिदीबहिनीलाई हामीले बुझ्नुपर्छ, ए यो त यस्तो छ, योसँग बोल्दिनँ, होइन। We have to accept the each other's personality. आमेन। एक अर्काको व्यक्तित्वहरूलाई हामीले लिनुपर्छ। कहिले कहिले पर्सनालिटी नमिलेको कारण कहिले कहिले मनमुटाव हुन्छ, तर त्यो कुरा हामीले एडजस्ट गर्नुपर्छ। एडजस्ट भन्नुहोस् त, एलाइन्ड भन्नुहोस् त, एलाइन्ड मिलेर जानुपर्छ प्रियहरू। एडजस्टेड एलाइन्ड हुँदै हामी मण्डली बढ्नुपर्छ। आमेन। मैले भने जस्तै हुन्छ भनेर हुँदैन प्रियहरू। त्यस कारणले गर्दा हामी यसरी अगाडि बढ्दै जाउँ प्रियहरू। म अर्को उतिर जान चाहन्छु। यो सुरुबाट भनौँ त, सुरुमा के हुन्छ अरे मण्डलीमा? सिकर आउँछ। त्यसपछि के हुन्छ? त्यसपछि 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 लिडर्स। त्यसपछि अब हामी केमा पढ्ने त? लिडर्समा पढ्ने हो केमा? सन छोराछोरीमा। लिडरले त उस्तै परेछ, ढालिदिन्छ नि त कहिले कहिले त है। मिरियमले गरे जस्तै, कोराहरूले गरे जस्तै, आ हामीसँग बोल्नुहुन्छ भन्ने गरेर सबै घाप्पै परेछ कतिचोटि है। सबैजना त धरती फाटेर नै मरेको छ। परमेश्वर रिसाउनु भयो मोसाको विरुद्धमा गर्दा। खास उक्साउने को थाहा छ? मरियमले सुरु गरेको नि त यो त। वास्तवमा चाहिँ त्योभन्दा पहिलाको अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ सुरुमा कति भनेको थिएँ मैले अघि नै? गन्ती 12:2 बिचरा कोराहरू मर्ने बेलामा कोराहरू मऱ्यो, किनभने उक्साउने सुरुमा को हो? मिरियम हो। ऊ बाँचेपछि ऊ कताबाट ऊ चाहिँ के भयो? उसले त्यो कुराबाट छोड्यो। तर उसले उक्साएको कारणले कोराहरू अरूहरू मऱ्यो, हो कि होइन भन्नुहोस् त? कतिचोटि त्यस्तो कामै नगरौँ। हामीले एकचोटि गर्छौँ, हे हाम्रो पास्टर यस्तो छ भनेर एउटाले उक्साउँछ, अनि अरू बढी उक्सिन्छ कि कहिले कहिले, अनि त्यो चाहिँ बाँच्छ फेरि। सुरुमा भन्ने चाहिँ कता कताबाट ठ्याक्कै चाहिँ उसले पश्चाताप गर्छ, बाटो हुन्छ कतिजना, अरू चाहिँ पुरा चाहिँ सल्किसक्यो, अरूहरूमा चाहिँ ऊ आइपर्छ क्या फेरि। त्यस कारणले गर्दा आज हामी त्यस्तो कामलाई हामी क्यान्सल गर्नेछौँ। आमेन। त्यो विरोधको कुराहरूलाई चाहिँ। अब म अर्को कुरा भन्न चाहन्छु, एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु।
हाम्रो चाहिँ एउटा स्ट्याटस भनौँ, स्पिरिचुअल स्ट्याटस कस्तो हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मण्डलीसँग कतिको एकुरेटली कनेक्टेड छौँ, त्यसले हाम्रो चाहिँ एउटा स्ट्याटसलाई जनाउँछ, स्पिरिचुअल स्ट्याटसलाई। हामी हाम्रो आत्मिक स्तरलाई चाहिँ हामी मण्डलीमा कतिको आबद्ध छौँ र कतिको कनेक्टेड छौँ त्यसले देखाउँछ प्रियहरू। हामी एउटा व्यक्तिगत मात्रै नभएर। अर्को कुरा म भन्न चाहन्छु कि एउटा चाहिँ सहायताको कुराहरू। यीशुले भन्नुभएको छ हामीलाई, तिमीहरू मेरो मित्र हो भन्ने कुरा। अनि यीशुले यो पनि भन्नुभएको छ, यूहन्ना 15:14 लेखेको छ है, तिमीहरू मेरो मित्र हो। के भन्नुभयो यीशुले? मित्र हो। अनि अर्को कुरा चाहिँ यूहन्ना 17:20 र 21 पनि हामीले हेऱ्यौँ भने, जसरी तपाईँ ममा हुनुहुन्छ अनि म उनीहरूमा पनि छु भनेर प्रभुले चाहिँ हामी मानिसहरूलाई पनि चेलाहरूलाई पनि एउटै बनाउनु भएको छ, एक भएर चल्ने कुराहरू हो। यीशु नै हाम्रो सहायक त हुनुहुन्छ, तर त्योभन्दा बढी हामीलाई चाहिँ संसारमा चाहिँ एउटा मानिसको सहायता पनि हामीलाई चाहिन्छ प्रियहरू। हामी एकाउन्टेबिलिटी हामीलाई चाहिन्छ प्रियहरू। तपाईँ र म चाहिँ जतिसुकै दामी कुक, वर्ल्डको सबभन्दा बेस्ट कुक भए तापनि, ए म त वर्ल्डको दामी कुक हो नि, म त अमेरिकामा गएर यस्तो सिकेर आएको नि भनेर कराएर मात्रै हुन्छ र चाख्ने मान्छे चाहियो कि चाहिएन भन्नुहोस् त? चाहियो नि। नचाहिकन ए कराएर मात्रै हुँदैन नि। त्यही भएर एकाउन्टेबिलिटी हामी सबैलाई कोही न कोही चाहिन्छ प्रियहरू। हामी प्रभु हुनुहुन्छ हाम्रो मित्र, यीशुले हामीलाई एउटै बनाउनु भएको छ। तर संसारमा रहँदा, मण्डलीमा रहँदा, विशेष गरिकन लिडर्सहरूलाई, पास्टरहरूलाई र हामी एकअर्कालाई पनि एकअर्का चाहिन्छ। अनि असल मित्रहरू पनि हामीलाई चाहिन्छ। अनि हामीले यो चाहिँ बाइबलमा हेऱ्यौँ भने दाउद र जोनाथनको जीवनमा हामीले चाहिँ एउटा पाउँछ, एउटा चाहिँ करार जस्तै पाउँछ। हुन त करार त परमेश्वरसँगको भयो एउटा, अनि श्रीमतीसँगको, अनि दशांश दिने कुरा हो भने कतिचोटि चाहिँ एउटा दाउदको र जोनाथनको जीवनमा पनि एउटा एकदमै असल खालको मित्रता थियो। आज मण्डलीमा यो मित्रता पनि परमेश्वरले खोज्नुहुन्छ। हामी कतिचोटि थाक्छौँ प्रियहरू, हामीहरू कसलाई भन्ने, के गर्ने, कसो गर्ने आत्तिन्छौँ। अनि आज स्वस्थ मण्डली बन्नलाई हाम्रो चाहिँ दाउद र जोनाथनको जस्तै चाहिँ ऊ हुनुपर्छ। पहिलो सामुएल 23:16 लेख्नुहोस् तपाईँले, यो पछि पढ्नुहोस् तपाईँहरूले, अहिले म भन्न चाहन्न। पहिलो सामुएल 23:16, पहिलो सामुएल 23:16 के भएको छ? दाउदलाई चाहिँ साउलले मार्न लागेको छ, अब मर्ने बेला आयो, दाउद आत्तिएको छ। तर जोनाथनले के भन्थे? आएर बचाइदिन्थे, प्रोटेक्सन दिन्थे, उत्साह दिन्थे। के गर्थे अरे जोनाथनले? उत्साह दिन्थे, सुरक्षा दिन्थे। पहिलो सामुएल 19:1-3, पहिलो सामुएल 19:1-3 पनि लेख्नुहोस्। अब दाउदलाई चाहिँ मार्न लाग्छ साउलले भन्ने थाहा पाएपछि के गरे त? जोनाथनले गएर भनिदिए, दाउद दाउद यस्तो यस्तो भनेछ। एउटा एकअर्कालाई बचाउने कुराहरू त्यहाँ यहाँ पाउँछौँ प्रियहरू। अनि इमोसनल कुराहरू पनि पाउँछ यहाँ। पहिलो सामुएल 20:40 र 41 पदमा रोएको छ त्यहाँ दाउद र जोनाथन एकअर्कालाई भेटेर एकदमै रोएको छ त्यहाँ चाहिँ। अब तपाईँ छुटेर जानुहुन्छ, अब यसरी यसरी हामी थाहा पाउँछौँ भने एकदमै रोएको छ त्यहाँ। किनभने हामीलाई एउटा स्पिरिचुअल एट्याचमेन्ट परमेश्वरसँग मात्रै नभएर मानिसहरूको सहायता नै हामीलाई चाहिन्छ प्रियहरू। आमेन। म मलेसियामा हरेक वर्ष जान्छु अनि त्यहाँ चाहिँ भन्नुहुन्छ डाक्टर जोनाथन डेभिड र डाक्टर टुन्डे बाकरे भन्ने हुनुहुन्छ, उहाँहरू दुईवटा ठुल्ठुलो पास्टर हुनुहुन्छ, तर एकअर्कालाई भन्नुहुन्छ आएको बेलामा। एक दिन चाहिँ डाक्टर जोनाथन डेभिड एकदमै बिरामी हुनुभएको थियो, अनि टुन्डे बाकरे आएर वचन दिनुभयो अनि भन्नुभयो कि मेरो साथी मलाई चाहिन्छ, आमेन, तपाईँहरूलाई नचाहिने मलाई चाहिन्छ भन्नुभयो उहाँले। मैले किताबहरू लेख्छु कतिचोटि, मेरो किताब कसले चेक गर्ने, I need भनेर उहाँले भन्नुभयो कि आज त्यो खालको सम्बन्ध नै हाम्रो मण्डलीमा हुनुपर्छ प्रियहरू। आमेन। त्यस्तो खालको मित्रहरू हामीलाई चाहिन्छ। दाउद र जोनाथनको जस्तै I need my friend भनेर उहाँले भन्नुभयो। म फेरि पनि मेरो साथी यति बिरामी हुन्छ, I want to see him bounce again, होइन, पहिला जस्तो एकदम उफ्रिने जोसिलो रूपमा देख्न चाहन्छु। कतिचोटि चाहिँ मण्डलीको मान्छेहरूले एकदम दुःख दिएको रहेछ उहाँलाई चाहिँ, एकअर्कामा नमिलेर झगडा गरेर त्यही भन्नुभयो, तपाईँहरूको कारणले बिरामी भइरहेछ पनि भनेर पनि गाली गर्नुभयो त्यहाँ चाहिँ कति मान्छेलाई, होइन। त्यस कारणले गर्दा एउटा दाउद र जोनाथनको जस्तो चाहिँ सम्बन्ध पनि हुन आवश्यक छ। रोएको थियो उनीहरू चाहिँ एकदमै। त्यो खालको चाहिँ हामीलाई मानिसहरू चाहिन्छ। बेस्ट कुक हो, म दामी छु, म दामी छु, आत्मिक छु भनेर मात्रै हुन्न प्रियहरू। बेस्ट कुकलाई नै चाख्ने मान्छे चाहिन्छ। आमेन। हाम्रो किताबहरू, हाम्रो विचारहरू, हाम्रो धारणाहरू, हाम्रो रेभलेसन, प्रकाशहरू, दर्शनहरू अथवा के कुरा प्रभुले भन्नुहुन्छ त्यो चेक गर्ने मान्छे नै हामीलाई चाहिन्छ प्रियहरू। आमेन। जसद्वारा चाहिँ हामी चाहिँ अझै बढ्न सक्छौँ। त्यस कारणले गर्दा म यो कुरा भन्न चाहन्छु र अन्तिममा एउटा पद हामी सबैले पढ्नेछौँ र म अन्त्य गर्न चाहन्छु। कता एक्सोडस, उत्पत्ति, प्रस्थान 17 हेरौँ हामीहरू। प्रस्थान 17 हामी सबै मिलेर पढ्नेछौँ र हामी अन्त्य गर्नेछौँ यसलाई। प्रस्थान 17:8। सबैले पाउनुभयो? प्रस्थान 17, उत्पत्तिपछि प्रस्थान आउँछ है। प्रस्थान 17:8 हामी सबै मिलेर पढ्नेछौँ, 13सम्म हामी पढ्नेछौँ। पाउनुभएकोले आमेन भनिदिनुहोस् त।
सबैले सँगै पढौँ। रेडी, 1 2 3। तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोशाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। आमेन। मैले धेरै एक्सप्लेन गर्नु पर्दैन होला, तर छोटकरीमा भन्न चाहन्छु। जब चाहिँ अमालेकीहरू चाहिँ इजरायलीहरूको विरुद्धमा लड्न आएको थिए अनि जवानहरू लडेका थिए। कसले लडेका थिए अरे? मोशा चाहिँ लिडर थियो, तर मोशा लडेको थिएन। यहाँ जवान यहोशूको ग्रुप चाहिँ त्यहाँ लडिरहेको थियो अमालेकीहरूको विरुद्धमा। जब जब चाहिँ मोशाले आफ्नो हात उठाउँथ्यो अनि यहोशूहरू जवानहरूले जित्थ्यो, एकदमै वार जित्दै जान्थ्यो। जब जब चाहिँ मोशा थाक्थ्यो, हात तल तल झर्थ्यो अनि यहोशूहरू इजरायलीहरू हार्थ्यो। अनि हारून र हुर चाहिँ आएर चाहिँ के गरे त, एउटा ढुङ्गा राखिदिएर बस्न दिएर अनि यसरी हात दिए मोशालाई। जब मोशाले हात चाहिँ यसरी समातिदिए मोशाको हात हारून र हुरले, तब चाहिँ जवानहरू लड्दै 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 गर्दा चाहिँ विजय भए। आमेन। सोथर पारे। मैले भन्न खोजेको कुरा के हो भने आज मण्डली विजय हुनु भने पहिला मण्डलीमा राखिदिनु भएको, परमेश्वरले राखिदिनु भएको गोठालो लिडर्सहरूलाई हामीले चिन्नुपर्ने हुन्छ। आमेन। उहाँलाई हात दिनुपर्ने हुन्छ। कतिचोटि चाहिँ कस्तो हुन्छ भने मण्डलीको मान्छेले चाहिँ या पास्टरले चाहिँ मण्डलीको मान्छेहरूको लागि चाहिँ मरिमेटेको हुन्छ, यो गर्न त्यो गर्न सबै कुरा गर्न गरिरहेको हुन्छ। तर कतिचोटि के हुन्छ भने मण्डलीको पास्टरलाई चाहिँ बुझिदिने मान्छेहरू हुँदैन। कतिचोटि चाहिँ गाह्रो हुन्छ। त्यो अवस्थामा म पनि गएको छु धेरैचोटि है। कहिले कहिले त एकदमै निराश भएको, म त मण्डली बन्द गर्नुपर्छ क्या भनेर म दुई तिनचोटि भनेको छु मेरो श्रीमतीलाई, मण्डली बन्द गर्ने रामघाटतिर जाऊँ भनेको, मेरो श्रीमतीले हुन्छ भन्दै एक दिन त यस्तो रिस उठ्यो फेरि, हुन्छ भनिदिँदा चाहिँ एकदम रिस उठ्यो, कस्तो होला उसले पनि त्यही भन्ने यस्तो भयो क्या एकछिन त। अनि त्यहाँबाट पछि फेरि झन् रिस उठेको थियो है। तर त्यस्तो अवस्थाहरू आउँछ। तर हामीले बुझ्नुपर्छ आज बाइबलमा प्रियहरू कि जब चाहिँ लिडर्सलाई हात उठाए, किनभने परमेश्वरले छान्नुभयो नि त लिडर्सलाई त, त्यो हात दिन थाल्थ्यो, एउटा एकता त्यहाँ हुन्छ प्रियहरू। हामी त्यो सबैको विजय हुन्छ। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु प्रियहरू, हामी धन्यवाद दिन चाहन्छु पास्टर श्याम अनि उहाँको श्रीमती अनि सबै सुँगुर मण्डलीलाई। अनि हामीले देख्यौँ यहाँ आएर पनि पास्टर श्यामको जीवनबाट अनि उहाँको श्रीमतीको जीवनबाट, म्याडमको जीवनबाट उहाँहरूको सेवा, उहाँहरूको दुःख हामीले धेरै बुझेका छौँ प्रियहरू। अनि हामी अझै उत्साह दिन चाहन्छौँ सुँगुर मण्डलीलाई र आफ्नो पास्टरलाई हामीले साथ दिनुपर्छ। हामी मैले भने है अघि नै, फेरि पर्सनालिटी चाहिँ फरक हुन्छ है, फेरि कतिचोटि पर्सनालिटीलाई पनि देखाउँछ मान्छेले यस्तो छ नि त भनेर है। तर त्यो ठुलो कुरा होइन, सबैको आफ्नो आफ्नो अङ्गमा एउटा काम हुन्छ। त्यस कारणले गर्दा हामी यही उत्साह दिन चाहन्छौँ। हामीले धेरै देख्यौँ यहाँ आएर, तपाईँहरूको जीवनलाई देख्यौँ, तपाईँहरूको पास्टरहरूलाई हामीले चिन्न पायौँ, अझै यहीँ आएर देख्यौँ। हामीले त पोखरामा देखेका मात्रै थियौँ सरलाई, त्यसपछि अहिले सङ्गतिहरू गऱ्यौँ, तर यहाँ आएर उहाँको जीवनलाई देख्यौँ, उहाँको श्रीमतीको जीवनलाई, म्याडमको जीवनलाई देख्यौँ, उहाँहरूको सर्भिसलाई देख्यौँ, उहाँहरूको जीवनलाई हामीले चाहिँ निहालेर हेऱ्यौँ, उहाँको सर्भिसलाई, उहाँको सेवालाई हेऱ्यौँ अनि एकदम प्रशंसनीय उहाँले गर्नुभएको छ। र हामी सबै मण्डलीले, हामी तिनजनाले र साथसाथै हामी मण्डलीले पनि उहाँलाई सधैँ साथ दियौँ। आमेन। म यस घडी हाम्रो पास्टर श्यामलाई र उहाँको श्रीमतीलाई अगाडि बोलाउन चाहन्छु एकछिन, कृपया अगाडि आइदिनु होला। हुन्छ, हामी सबैजनाले आफ्नो हात चाहिँ उहाँतिर पसारौँ प्रियहरू, अनि हामी चाहिँ प्रार्थना गरौँ हाम्रो पास्टर श्याम अनि उहाँको श्रीमतीको लागि। सबैले आफ्नो हातहरू यसरी यसरी ठडाइदिनुहोस् है, किनभने उहाँले तपाईँलाई हुर्काउँदै हुनुहुन्छ, डोर्याउँदै हुनुहुन्छ कति वर्षदेखि। अनि हामी सबैले प्रार्थना गर्नेछौँ उहाँहरूको लागि, अनि हामी मिलेर अझै अगाडि बढ्नेछौँ। अनि यो वचनमा के भनेको छ भने हारून र हुरले साथ दिए। आज तपाईँहरू एउटा हारून र हुर भइदिनुपर्छ प्रियहरू। आमेन। पास्टर श्यामको लागि अनि म्याडमको लागि, पास्टर न्यामाको लागि हामी त्यो हात भएर एकता बढेर अनि मण्डली चाहिँ विजय हुनसक्छ। अनि म उत्साह दिन चाहन्छु, हामी आफ्नो आँखाहरू बन्द गरौँ, एकदमै आत्मामा हामी चाहिँ एकदमै प्रभुतिर हामी चाहिँ डुबौँ प्रियहरू। एकछिन प्रभुले मलाई किन यो सुँगुरो मण्डलीमा ल्याउनु भयो भनेर सोध्नुहोस्, किन मलाई यो पास्टर बुवामा दिनुभयो। उहाँहरूको सर्भिसलाई हेर्नुहोस्, उहाँले गर्नुभएको सेवालाई हेर्नुहोस्। बाइबलले जहिले पनि धन्यवादी हुन सिकाउँछ प्रियहरू। धन्यवाद दिनुहोस् मन भनेर यो अठोट गर्नुहोस् कि मोशालाई हारून र हुरले हात दिएर जिते जस्तै म चाहिँ मेरो पास्टर बुवा आमालाई साथ दिनेछु। आमेन। व्यक्तित्व विभिन्न कुराहरू होला, विभिन्न त्यो कुरालाई हटाएर परमेश्वरको वचन अनुसार आउँछौँ। म यसको उत्साह दिन चाहन्छु, कतिजना हामी चाहिँ हारून र हुर हुन चाहन्छौँ। अनि म भन्न चाहन्छु तपाईँहरू आउन सक्नुहुन्छ। विशेष गरी हामी नेपालबाट आएका छौँ, एल्डर सुभाष मल्ल दाजु अनि हाम्रो चाहिँ पास्टर रोमान्समा अगाडि आउनलाई अनुरोध गर्छु। हामी चाहिँ एउटा उहाँको लागि पनि एउटा हारुन र हुर जस्तै हौँ र उहाँको हातलाई हामी समात्नेछौँ प्रियहरू। जसरी चाहिँ हारुन र हुरले चाहिँ हात दिँदा चाहिँ इजरायलहरू विजय भएका थिए। हुन्छ, सरले यसो हात माथि उठाउनु होला अनि हामी चाहिँ हात साथ दिनेछौँ उहाँलाई प्रियहरू। साँच्ची नै परमेश्वरले हामीलाई चाहिँ यहाँ यो एउटा वचन दिनलाई मात्रै बोलाउनु भएको होइन, एउटा गीत गाउनलाई मात्रै होइन, तर आत्मामा मण्डली निर्माणको लागि बोलाउनु भएको छ। आमेन। हामी सबै मिलेर मण्डली निर्माणमा अगाडि बढ्दैछौँ प्रियहरू। म भन्न चाहन्छु, कतिजना तपाईँहरू पनि आएर चाहिँ हात दिन चाहनुहुन्छ भने धेरै होइन, दुई चारजना आउन सक्नुहुन्छ प्रियहरू। तपाईँलाई जो जसलाई अगुवाई हुनुहुन्छ आउन सक्नुहुन्छ अगाडि आफ्नो पास्टरलाई हात दिनलाई प्रियहरू। आउनुहोस् प्रियहरू, कतिजनालाई अगुवाई हुन्छ। म मेरो पास्टरलाई साँच्चै नै साथ दिन्छु, म मण्डली निर्माण गर्छु, ख्रीष्टको मण्डली हो। हालेलुया। पवित्र आत्मा आउनुहोस्। जो जसलाई अगुवाई हुन्छ तपाईँहरू आउन सक्नुहुन्छ प्रियहरू, दुई तिनजना आउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। अनि अरूले पनि तपाईँहरू नआए तापनि तपाईँहरूले चाहिँ आत्मामा हामी एकता भएर हात पसारेर उहाँहरूको लागि प्रार्थना गर्छ। यदि दिदीबहिनी हुनुहुन्छ भने हाम्रो पास्टरनी आमाको हात, पास्टरनी आमाले आफ्नो हात माथि उठाइदिनु होला अनि उहाँको हातलाई हामी साथ दिउँ। हालेलुया, हालेलुया। हुन्छ, हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ। प्रभु हालेलुया, हामी प्रार्थना गर्दछौँ सरको लागि, पास्टर श्याम मगर, उहाँको परिवारको लागि, श्रीमतीको लागि। धन्यवाद प्रभु, उहाँको सर्भिस हामीले देख्यौँ, उहाँको दुःख हामीले देख्यौँ, उहाँको जीवनको सेवक हामीले देख्यौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धेरै आत्माहरूलाई तपाईँको राज्यमा ल्याउनलाई आफ्नो छोरालाई चलाउनु भयो, आफ्नो छोरीलाई चलाउनु भयो। धेरै मानिसको सेवा गर्नलाई घरमा पनि आफ्नो छोरीलाई तपाईँले प्रयोग गर्नुभयो। एउटा असल म्यारिज, असल फ्यामिली, असल लिडरसिप देखेर हामी पनि पोखराबाट आएको अगुवाहरू आशिष भएका छौँ। अनि हामीले एकदमै अभाग्य पायौँ उहाँहरूसँग यसरी सङ्गति गर्नलाई। प्रभु तपाईँलाई धन्यवाद। हामी बाँचुन्जेल यो मित्रता पवित्र आत्मामा हामी अगाडि बढ्दै जान सकौँ। प्रियहरू, आफ्नो हातहरू उहाँतिर हामी चाहिँ फैलाउँ र प्रभुको नाममा आशिष दिउँ र भनौँ कि तपाईँले निम्ति एउटा म साथ दिनेछु मेरो पास्टर बुवाआमालाई। परमेश्वर, हामी एउटै परिवार भएर चल्नेछौँ, छोरा छोरी हुनेछौँ। अघि त्यो 5-6वटा त्यो लिडर किज जस्तै हामी छोरा छोरीहरू भएर मण्डली निर्माण गर्दै अगाडि बढ्नेछौँ प्रियहरू। Hallelujah, hallelujah. Thank you Lord, thank you. धन्यवाद प्रभु, तपाईँको नयाँ आत्मा, तपाईँको अभिषेक, ताजा आत्माले आफ्नो दास दासीलाई चाहिँ भरिदिनुहोस् परमेश्वर पिता। हामी यही प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँलाई निमन्त्रणा गर्दछौँ हाम्रो जीवनमा, उहाँको पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा, छोराछोरीमा, मण्डलीमा तपाईँको आशिष हामी बोल्दछौँ। हामी तिनजना र हामी सबै मण्डली मिलेर उहाँहरूको जीवनमा आशिष बोल्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हामी ताली बजाएर धन्यवाद दिउँ प्रभुलाई। हालेलुया, thank you. साथसाथै हामीले पोखराबाट एउटा सानो मायाको चिनो ल्याएको छौँ पास्टर श्याम र उहाँको श्रीमतीको लागि। अनि यो चाहिँ हामी चाहिँ दिनेछौँ उहाँलाई। एकदमै धन्यवाद सहित चाहिँ हामीले ल्याएका छौँ तपाईँहरूको लागि। यसरी हामीलाई हरेक कुरामा सहायता गर्नुभयो, मण्डलीले नै कति पैसा उठाएर सहायता गर्नुहुन्छ, धेरै हामी आभारी छौँ तपाईँहरूप्रति नै, हामी एकदमै आभारी छौँ प्रियहरू। धन्यवाद।
फोटो यहाँ माइला। अलिक छिटो खिच्न ल, हात गलिसक्यो।
मेरो क्यामेरा छिर्दिए।
भिडियो पनि भइरहेको छ।
Thank you very much. हुन्छ, हामी पवित्र आत्मालाई चाहिँ ताली बजाएर धन्यवाद दिन्छौँ। असल हुनुहुन्छ, मण्डलीलाई चाहिँ बलियो बनाउँदै हुनुहुन्छ आत्मामा।